नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 10 को कम्पलसरी म्याथको लेसन 1 सेट्सको एक्सर्साइज 1.1 लाई एकदमै सजिलो तरिकाबाट कम्प्लिट सोल्युसन गर्नेछौँ है। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, हजुरले सबै क्वेसनहरू सजिलै बुझ्नुहुनेछ। क्वेसन नम्बर 1 को एमा present the cardinality of sets with examples and show it to your teacher भनेको छ। अब हजुरले चाहिँ अब आफ्नो टिचरलाई देखाउनु होला। अब त्यसको लागि चाहिँ आन्सर चाहिँ मैले यहाँ लेखेको छु। यो हामीले क्लास 9 मै पढिसकेको कुरा हो। ल हेरौँ है त, कार्डिनालिटी भनेको के रहेछ त सेटको। अब यहाँ the total number of elements of a set is called the cardinality of that set, हैन। कुनै पनि सेटमा चाहिँ कतिवटा नम्बर छ त, एलिमेन्ट्सहरू कतिवटा छ त, मेम्बरहरू कतिवटा छ, हो त्यो भनेकै के हो त, त्यो सेटको कार्डिनालिटी हो। फर इक्जाम्पल चाहिँ लेख भनेको थियो, राइट विथ इक्जाम्पल्स। सो इक्जाम्पल्सको लागि चाहिँ हामीले चाहिँ if A is equal to 1 2 3, हामीले एउटा ए सेट लियौँ जसमा चाहिँ 1 2 3 जम्मा 1 2 3वटा सदस्यहरू छ, 3वटा एलिमेन्ट्स छ है त। Then the cardinality of the set A is 3, किनकि यहाँ 3वटा मेम्बर छ हैन, 3 मेम्बर्स छ। सो यहाँ चाहिँ यसको चाहिँ कार्डिनालिटी भनेको यसमा कतिवटा मेम्बर छ भन्ने हो। कतिवटा मेम्बर रहेछ, 1 2 3, 3वटा मेम्बर रहेछ, त्यही भएर यसको आन्सर 3 भयो। देयरफोर यसलाई चाहिँ सिम्बोलमा लेख्दाखेरि number of A is equal to 3 लेख्नुपर्छ। एन्ड अर्को इक्जाम्पल पनि हेरौँ, if B is equal to MATH, हामीले एउटा अर्को सेट लियौँ जसमा चाहिँ MATH यो 4वटा मेम्बरहरू छ बी सेटमा है। कतिवटा मेम्बर, 1 2 3 4, यसमा जतिवटा मेम्बर छ त्यो भनेकै के हो त, कार्डिनालिटी हो सेटको है। सो यहाँनिर चाहिँ हाम्रो 4वटा मेम्बर छ। So then the cardinality of the set B is 4 है। 4 किन भयो, किनकि यहाँ 4वटा मेम्बरहरू छ, 4 मेम्बर्स छ है। यसलाई चाहिँ सिम्बोलमा लेख्दाखेरि हामीले यसरी लेख्नुपर्छ। So therefore number of B, यो बी सेट भनेपछि नम्बर अफ बीमा चाहिँ कति छ त, 1 2 3 4, यहाँनिर हामीले 4 लेख्यौँ। बुझ्नुभयो नि यो क्वेसन, आशा छ बुझ्नुभयो होला। यदि यो क्वेसन बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला, अनि मैले बुझेँ सर भनेर अहिले नै गएर कमेन्ट गरिहाल्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। म यो वर्षभरि हजुरको लागि इङ्ग्लिस मिडियमको यस्तै सोल्युसन गरेर हजुरको लागि अपलोड गर्नेछु, बुझाउने पनि छु। सो भिडियोलाई चाहिँ लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। ल क्वेसन नम्बर बीमा चाहिँ जाउँ। For two sets A and B, मैले यहाँनिर यो हेर्नु है, आन्सरमा चाहिँ यो भेन डायग्राम बनाउनु जरुरी छैन, मैले बुझाउनुको लागि बनाएको हो, हजुरले यो आन्सर मात्र लेख्दा पुग्यो। अब यसमा चाहिँ हेरौँ क्वेसनले के भन्यो त, for two sets A and B, दुईवटा सेट रहेछ ए र B, A is proper subset of B। अब ए चाहिँ के हो त, प्रोपर सबसेट हो बी को हैन, बीबाट बनाएको एउटा सबसेट हो ए चाहिँ है। यसरी बुझ्नुहोस्। Find the values of number of intersection A union B and number of A intersection B। हामीले चाहिँ number of A union B र नम्बर अफ ए इन्टरसेक्सन बी को भ्याल्यु फाइन्ड गर्नुपर्ने छ। अब हामीलाई चाहिँ दुईवटा सेट दियो, ए सेट र बी सेट, जसमा चाहिँ जो ए भनेको छ हैन, ए सेट चाहिँ के हो त, बीबाट बनाइएको हो क्या, बी को प्रोपर सबसेट मतलब बीबाट बनाइएको, बीका केही फ्यु मेम्बर्सलाई लिएर बनाइएको है त। ए चाहिँ के हो, प्रोपर सबसेट हो बी को भनेपछि ए युनियन बी र ए इन्टरसेक्सन बी पत्ता लगाऊ भनेको छ। यसको लागि हामीले फिगरबाट पहिला बुझौँ, फिगर भन्दा पनि पहिला इक्जाम्पल दिन्छु है त। यो त हजुरले बुझिहाल्नुहुन्छ। त्यसको लागि पहिला सजिलो तरिकाले बुझ्नको लागि मानौँ एउटा सेट छ बी, जसमा चाहिँ MATH हैन, यस त माथिकै सेट लिएँ है त मैले यहाँ, ठिक छ। यसबाट मैले के गरेँ भन्दाखेरि एम र एचलाई हैन, एम र एचलाई, यो एम अनि एचलाई चाहिँ एउटा लिएर एउटा सेट बनाएँ, एमलाई र एचलाई लिएर एउटा सेट बनाएँ जसको नाम मैले ए भनिदिएँ। अब मैले के गरेँ त, यो बी सेटमा भएका दुईवटा मेम्बरहरू, एउटा दुईवटा हैन, टु मेम्बर्सलाई लिएर मैले के गरेँ, एउटा यो दुईवटा मेम्बरलाई लिएर एउटा नयाँ सेट बनाएँ, त्यसको नाम मैले ए भने। जुन यो ए छ नि त, यसरी मैले कसरी बनाएको, दुईवटा मेम्बरलाई लिएर, यो बीका यो 4 मेम्बर्स मध्ये मैले 2 मेम्बर्सलाई लिएर एउटा नयाँ सेट बनाएँ ए। भनेपछि यो ए चाहिँ हामीले के भनेर पढेका थियौँ क्लास 8 मा, के भनेर पढेका थियौँ त, ए चाहिँ के हो त, बीको प्रोपर सबसेट हो, किनकि बीबाट बनाइएको हो ए, त्यही भएर चाहिँ यहाँ के हो त, बी चाहिँ के हो, ए चाहिँ के हो त, बीको प्रोपर सबसेट हो। यसलाई सिम्बोलमा यसरी लेखिन्छ है। अब यसलाई चाहिँ एकचोटि भेन डायग्राम ड्र गरेर हेरौँ है त। यसको लागि चाहिँ यहाँनिर हेर्नुहोस्, अब हामीले चाहिँ बीमा चाहिँ के के आउँछ, MATH आउँछ, अनि एमा चाहिँ एम र एच आउँछ। सो एमा पहिला भरिहालौँ, एमा चाहिँ एम र एच छ, सो यहाँ एम अनि एच भरिहालौँ है। म बुझाउनुको लागि भर्दै हो, यसको केही पनि सम्बन्ध छैन योसँग, सम्बन्ध भन्दा पनि यो आन्सरमा लेख्नु पर्दैन। अब बुझ्नको लागि त अब यो नै हजुरलाई थाहा छैन भनेपछि यसको आन्सर त रट्नु मात्र पर्छ, अनि केही उपाय छैन, त्यही भएर बुझ्नुपर्छ हजुरले। त्यो बुझ्नको लागि चाहिँ म यहाँ लेख्दैछु है त हजुरको लागि। अब हेर्नुहोस्, मैले एमा चाहिँ एम र एच थियो, एम र एचलाई भरिहालेँ। त्यसपछि बीमा चाहिँ MATH थियो, एम त आइसक्यो, एच पनि आइसक्यो, बिचको ए र टी आएको छैन, त्यसलाई भरिदिन्छु ए र टी।
यसरी चाहिँ मैले भरेँ। अब योबाट हजुरले चाहिँ यो बुझ्नुको लागि चाहिँ के बुझ्नु पर्यो, पहिला त के फाइन्ड गर भन्यो, एउटा number of A union B, एउटा number of A intersection B, ठिक छ। ल पहिला ए युनियन बी भनेको हामीलाई के पढेका थियौँ भन्नुहोस् त। ए युनियन बी भनेको के हो त? Number of A union B भन्ने बित्तिकै ए र बी का सबै मेम्बरहरूलाई लेख्ने हो हैन। ए युनियन बी को मतलब ए र बी का मेम्बरहरूको युनियन गर्ने हो। ए युनियन बी मिन्स all the members of A and B। अब यहाँनिर चाहिँ ए र बी का सबै मेम्बरहरू आउनुपर्छ हैन। सो ए र बी का सबै मेम्बर आउनु भनेको हेर्नुहोस् त, ए र बी का दुईटै सबै मेम्बरहरू लेख्दाखेरि के के हुन्छ त? ए का र बी का दुईटै मेम्बरहरू हामीले लेखाउँ त एकैचोटि। ए का र बी का सबै मेम्बरहरू लेख्दाखेरि चाहिँ के आउँछ त? एउटा त एम भइहाल्यो, एम, त्यस्तै ए टी एच। हेर्नुहोस् त यो सेट छ एमएटिएचमा ए का त एम र एच त आइहाल्यो, एम पनि आयो एच पनि आयो। त्यस्तै बी का एमएटिएच एमएटिएच यो सबै मेम्बर पनि आइहाले। अब यहाँबाट हजुरले के बुझ्नु पर्यो भन्दाखेरि मैले निकालेको यो A union B, A union B भनेको ए का पनि मेम्बर आउनु पर्यो, बी का पनि यो सबै मेम्बरहरू आउनु पर्यो यो सेटमा ए युनियन बीमा चाहिँ, त्यो मेरो आयो। अब यहाँ के बुझ्नुपर्छ हजुरले भन्दाखेरि ए युनियन बी भनेको एमएटिएच रहेछ। एमएटिएच भन्ने त एउटा अर्को सेट पनि थियो, एमएटिएच भन्ने एउटा अर्को सेट पनि थियो, त्यसको नाम के थियो त? बी थियो। भन्नुको मतलब ए युनियन बी को आन्सर र यो बी को आन्सर त सेम छ हैन, यसको जे आन्सर हो यसको पनि आन्सर त्यही हो। भन्नुको मतलब हामीले यो भनेको यो हो भनेर भन्न सक्यौँ, किनकि दुइटैको आन्सर सेम छ भनेपछि यो पनि यो हो हैन, बराबर भयो। यो दुइटा पनि, यो दुइटा सेम छ भने यो दुइटा पनि सेम हुने भयो। त्यही भएर हामीलाई यहाँ ए युनियन बी भनेको बी हुने भयो हैन। त्यस्तै यहाँ नम्बरको कुरा गऱ्यौँ भने number of A union B भनेको नम्बर अफ बी हुने भयो। त्यही भएर हामीले यहाँ लेख्यौँ number of A union B is equal to number of B। बुझ्नुभयो नि यो? ल त्यस्तै यहाँनिर अर्को हेरौँ है त, ए इन्टरसेक्सन बी को मतलब के बुझ्छौँ? Number of A intersection B मध्ये पहिला ए इन्टरसेक्सन बी भनेको ए र बी को इन्टरसेक्सन भन्ने बित्तिकै कमन मेम्बरहरू बुझ्छौँ होइन। ए र बी को इन्टरसेक्सन भनेको ए र बी को कमन मेम्बरहरू। ल भन्नुहोस् त ए र बीमा के कमन छ? ए र बीमा के कमन छ? एमा के छ? एम छ। बीमा पनि के छ? एम छ। एउटा त एम कमन भइहाल्यो होइन, एउटा त एम कमन भइहाल्यो। त्यस्तै अर्को एउटा एच पनि कमन छ होइन, एच पनि कमन छ। अब एम र एच के रहेछ त? यो भनेको एम र एच भनेको ए इन्टरसेक्सन बी हो होइन। ए र बी को कमन मेम्बरहरू एम र एच हो। So A intersection B is equal to M comma H। अब हामीले अर्को के देखेका थियौँ भन्दाखेरि यो एम र एच भएको एउटा अर्को सेट पनि छ, एम कमा एच भएको एउटा अर्को सेट छ जसको नाम ए छ। अब हेर्नुहोस् त यो एमएच भएको र यो पनि एमएच भएको, यो दुइटै सेम छ होइन। यो यसको आन्सर हो, यो यसको आन्सर हो होइन। अब हामीले के बुझ्नु पर्यो, यो दुईटा सेम छ भने यो दुईटा पनि सेमै भयो, किनकि यो दुईटा बराबर छ भने यो दुईटा पनि बराबर हुने हो। सो यहाँ ए इन्टरसेक्सन बी भनेको ए हुने भयो। ए इन्टरसेक्सन बीलाई हामीले के भन्नु पर्यो? ए भन्नु पर्यो। यो क्वेसन अनुसार हामीले चाहिँ हेऱ्यौँ भने, मैले इक्जाम्पल दिएर बुझाउँदैछु हजुरलाई, बुझिलाई राम्ररी क्लियर होला यसको कन्सेप्ट भनेर है। त्यही भएर चाहिँ म यहाँ टाइम लगाउँदै हो, किनकि हजुरलाई बुझाउनु मेन मेरो कर्तव्य भनेको हजुरलाई बुझाउने हो, मेरो मेन मकसद चाहिँ। अब यहाँनिर हेर्दाखेरि चाहिँ यसको आन्सर र यसको आन्सर सेम देख्यौँ भनेपछि यो र यो त सेम हो। अब यहाँ ए इन्टरसेक्सन बी भन्ने बित्तिकै यो भइहाल्यो, ए भन्ने बित्तिकै यो भइहाल्यो, यो दुईवटा सेम रहेछ। यहाँबाट कुल मिलाएर यति थाहा भयो। ए इन्टरसेक्सन बी र यो बराबर हो। त्यस्तै यहाँ नम्बर लगायो भने यहाँ पनि नम्बर लगाउँदाखेरि यो भन्नु र यो भन्नु पनि बराबर भइहाल्यो। त्यही भएर हामीले यो निकाल भन्नुको मतलब यही निकाल्ने हो यसमा। भनेपछि यो यसको आन्सर के भयो? नम्बर अफ ए भइहाल्यो। त्यही भएर हामीले number of A intersection B भनेको चाहिँ के भयो? नम्बर अफ ए भयो है त। बुझ्नुभयो होला। भेन डायग्रामबाट बुझ्दाखेरि चाहिँ हामीले चाहिँ अब हामीलाई चाहिँ इन्टरसेक्सन भनेको कमन मेम्बर हो, कमन प्लेस हो, कमन ठाउँ हेरौँ है। अब यहाँनिर अब बीमा होइन, बीमा र एमा के कमन छ भन्दाखेरि जुन यो ठाउँ यति ठाउँ है, यो ठाउँ एमा पनि आउँछ अनि यो पुरै बीमा पनि आउँछ। यो जुन ठाउँ छ नि, यो ठाउँ यो बीमा त आइहाल्यो आइहाल्यो, किनकि यसैको घेराभित्र छ। एमा पनि आउँछ, एमा पनि आउने ठाउँ अनि बीमा पनि आउने ठाउँ भनेको यो ठाउँ हो। यो ठाउँ यो एमा त आउँछ आउँछ, किनकि यो ठाउँ भनेको ए नै हो। अनि यो ठाउँ बीको घेराभित्र पनि आउँछ। भनेको कुल मिलाएर यो ठाउँ चाहिँ के छ त? एमा पनि छ बीमा पनि छ, भनेको यो ठाउँ कमन हो। यो ठाउँलाई हामीले भन्छौँ ए को समूह, ए सेट होइन। अब यसलाई चाहिँ कार्डिनालिटीमा भन्दाखेरि नम्बर अफ ए भन्छौँ। सो यहाँ नम्बर अफ एमा चाहिँ हामीले चाहिँ ए नम्बर अफ ए भनेको कमन रहेछ भनेर बुझ्दाखेरि चाहिँ यहाँ हामीले के भन्न सक्छौँ, number of A intersection B भनेको नम्बर अफ ए हो भनेर बुझ्न सक्छौँ। यहाँबाट बुझ्दा पनि हुन्छ, इक्जाम्पल दिएर बुझ्दा पनि हुन्छ हजुरले है। ल अर्को कुरा, अर्को क्वेसनमा जाउँ, यसमा धेरै टाइम नलगाउँ। अब यसमा जाउँ क्वेसन नम्बर सीमा चाहिँ हजुरले अझै पनि क्लियर छैन भने ब्याक गएर हेर्नु होला। मलाई आशा छ हजुरको डाउट एकदमै क्लियर भइसकेको होला यो क्वेसनमा है। डाउट छ अझै पनि ब्याक गएर हेर्नुहोस्, दुई तिनचोटि हेर्नु होला, हजुरले मजाले बुझ्नुहुन्छ है, मजाले बुझ्नुहुन्छ, शान्त माहौलमा बसेर हेर्नु होला। Question number C, if A is equal to sorry if A and B are overlapping set, state the formula for number of A union B भनेर छ। अब यहाँनिर चाहिँ हामीलाई ओभरल्यापिङ सेट हुन् र ए र बी चाहिँ ओभरल्यापिङ सेट्स हुन् भने हामीले चाहिँ फर्मुला लेख्नु छ। यसको फर्मुला कति सजिलो, मैले क्लास 9 मा हजुरलाई सिकाएको थिएँ है। सो यहाँनिर चाहिँ number of A union B को फर्मुला दुईवटा छ हैन, ओभरल्यापिङको केसमा दुईवटा छ। एउटा त फर्मुला के भइहाल्यो त नम्बर अफ ओन्ली मेन फर्मुलाहरू, फर्मुला त धेरै बनाउन सकिन्छ, हाम्रो मेन युज हुने फर्मुला भनेको दुईवटा फर्मुला। सो यहाँ ए युनियन बी भनेको चाहिँ एउटा ओन्ली ओन्लीवाला number of only A plus number of only B plus number of A intersection B. अर्को फर्मुला भनेको अर फर्मुला हाम्रो चाहिँ अर्को फर्मुला के भयो, number of A union B is equal to so number of A plus number of B minus number of A intersection B. सेमै हो, अलिकति फरक हो। यहाँ ओन्ली ओन्ली छ, यहाँनिर छैन, त्यो ओन्ली ओन्ली छैन हैन, अरू सब सेम छ। यो हेर्नुहोस् त, म यो बिचको यो ओलाई हटाइदियो भने हैन, योवालालाई हटाइदियो भने नम्बर अफ ए बाँकी रहन्छ, नम्बर अफ ए प्लसको प्लसै छ। अनि यहाँ योवालालाई नलेख्यो भनेपछि यहाँ नम्बर अफ बी रहन्छ, नम्बर अफ बी, अनि यो त सेमै छ, खालि यो प्लसको ठाउँमा माइनस रहने रहेछ हैन। एउटा त यो अन्ली अन्लीवाला नलेख्ने दोस्रो फर्मुलामा, अनि यहाँ प्लसको ठाउँमा माइनस, यो इन्टरसेक्सनलाई माथि अन्ली अन्लीवालामा जोड्नुपर्छ भने यसमा चाहिँ घटाउनुपर्छ भनेर हजुरले सिम्पल ट्रिक बुझ्न सक्नुहुन्छ। अब यो कसरी भएको मैले क्लास 9 मै बुझाइसकेँ, यसमा चाहिँ हजुरलाई आउँछ होला, त्यही भएर मैले यसमा धेरै टाइम लगाएन है। क्वेसन नम्बर डीतिर लागौँ। क्वेसन नम्बर डी, अब क्वेसन नम्बर डीमा there are 12 and 8 elements in the sets A and B respectively. एमा चाहिँ 12 एलिमेन्ट्स रहेछन्, बीमा चाहिँ 8 एलिमेन्ट्स रहेछन्। Find the minimum number of elements that would be in the set A union B. So यहाँ नम्बर अफ ए युनियन बीमा चाहिँ कतिवटा मिनिमम नम्बर अफ एलिमेन्ट्स चाहिँ हुन सक्ला नि त है, त्यो चाहिँ हामीले लेख्नु छ। ए युनियन बीमा चाहिँ यदि यस्तो कन्डिसन हो, एमा चाहिँ 12 एलिमेन्ट्स छन्, बीमा चाहिँ 8 एलिमेन्ट्स छन् भनेपछि ए युनियन बीमा चाहिँ कमसेकम कतिवटा हुन सक्छन् त। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ डाइरेक्ट आन्सरले लेखेका छौँ, मैले बुझाउँला भनेर यो पनि भनेको छु, यो लेख्न जरुरी छैन, लेख्दा पनि केही फरक परेन, यहाँबाट बुझिहाल्नुहुन्छ। हेरौँ एकचोटि है। If there are 12 and 8 elements in the sets A and B respectively, then the minimum number of elements that would be in the set number of A union B is 12। अब हजुरले यसरी पनि बुझ्दा हुन्छ, यो ठुलोवाला आन्सर लेख्ने हो, यो ठुलो हो कि यो ठुलो हो, यो ठुलो हो। सो हजुरले सर्टकटमा यसरी बुझ्दा हुन्छ, ठुलोवाला आन्सर लेख्नु होला, ठिक छ। यस्तो क्वेसन आयो भने ठुलोवाला जुन भ्यालु छ त्यसलाई लेखिदिनु होला। अब यसलाई बुझ्दाखेरि चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ, हामीलाई चाहिँ नम्बर अफ ए युनियन बीमा कति हुन सक्छ भनेको नम्बर अफ ए युनियन बीको फर्मुला लगायो। यसको लागि एकछिन म योभन्दा पहिला अर्को कुरा बुझाउँछु हजुरलाई है। यहाँनिर हेर्नु होला, यहाँ एउटामा 12 एलिमेन्ट छन् होइन, नम्बर अफ एमा चाहिँ कति छन् त 12 एलिमेन्ट छन्, नम्बर अफ बीमा चाहिँ के छन् त 8 एलिमेन्ट छन्। हामीले यो 12लाई यसो लेखिदियौँ, 8 प्लस 4 लेखिदियौँ भने है। अब मानौ यसो के ए युनियन बीमा कमसेकम कतिवटा हुन सक्छन्, मानौ कमसेकमवाला केसमा चाहिँ यस्तो हुन्छ, कमन मेम्बरहरू हेरिहाल्नुपर्छ। मानौ यसमा कतिवटा कमन हुन्छ, यो ए सेट र बी सेटमा कतिवटा मेम्बर म्याक्सिमम कमन हुनसक्छ त। म्याक्सिमम कमन हुन सक्ने भनेको यसमा 8 छ भने यसमा पनि 8वटाको मेम्बर कमन हुनसक्छ, एउटा मानिदिउँ होइन। यहाँनिर चाहिँ यसमा बीमा चाहिँ होइन, बीमा चाहिँ यो हाइएस्ट भ्याल्यु नै 8 हो भनेपछि सो यहाँ यसमा एउटा 8वटा छ भने यसमा पनि 8वटा, धेरैभन्दा धेरै 8वटा के होला त कमन होला होइन। यसमा 8वटा भने यसमा पनि 8वटा, 8वटा मेम्बर त कमन मेम्बरमा आइहाल्यो, प्लस रिमेनिङ कति भयो 4। सो यहाँ 4, 8 प्लस 4 12 हुन्छ। यसरी पनि बुझ्दा हुन्छ। हजुरको यहाँनिर आन्सर कति आउनुपर्ने 12 आउनुपर्ने हो। यसरी बुझ्नु भएन भने यसरी बुझ्दा पनि हुन्छ। यो यसैको यहाँनिर क्लियरली यहाँ लेखिएको छ। हेयर हामीले चाहिँ number of A union B निकाल्ने हो। यसको फर्मुला भनेको number of A plus number of B minus number of A intersection B हो, हामीलाई थाहा भएकै कुरा हो माथिकै फर्मुला। त्यसपछि नम्बर अफ ए भनेको हामीलाई क्वेसनले नै भनेको थियो एमा चाहिँ 12 छ, सो यहाँ ए को ठाउँमा नम्बर अफ ए को ठाउँमा 12, अनि चाहिँ बी भनेको चाहिँ यहाँ बीको ठाउँमा 8 लेख्ने हो, सो 8 भइहाल्यो, माइनस यो इन्टरसेक्सन चाहिँ क्वेसनले दिएको होइन, हामीले आफै नै बुझ्नुपर्छ। यहाँ म्याक्सिमम कमन कतिवटा हुन्छ यसमा मैले यहाँ भनेको के यहाँ जस्तै एउटामा 12 छ एउटामा 8 छ भनेपछि अब 12 त दुईवटामा कमन हुन सकेन, किनकि यसमा पो 12 छ, यसमा त 12 एलिमेन्ट्स नै छैनन् भने कमन त हुन सक्ने नै भएनन् होइन। भनेपछि यहाँ 12 एलिमेन्ट्स त कमन हुन सकेनन्, 11 पनि दुईटैमा छैनन् भने कमन हुन सकेनन् होइन। भनेपछि दुईटैमा हुने भनेको कतिवटा हो त 8वटा छ नि त दुइटैमा, भनेपछि धेरैभन्दा धेरै कमन यसमा पनि 8, यसमा पनि 8, 8 मेम्बर कमन हुन सक्छन्। त्यही भएर कमन मेम्बरको ठाउँमा हामी चाहिँ 8 लेखिदियौँ। अनि यो प्लस माइनस 8 काटिहाल्यो भनेर बुझ्नुहोस्, यो 12 आन्सर भइहाल्यो है त। सजिलै बुझ्नुभयो होला। ल, यो बेसिक कुराहरू थियो यसमा चाहिँ। अब मेन क्वेसनहरू अब सुरु भयो। Question number 2, in the given Venn diagram, 80 people are in set M, 90 people are in set E, and 15 people are not in both sets. Determine the cardinality of the following sets भनेको चाहिँ भेन डायग्राम दिएको छ। यसमा चाहिँ हामीलाई चाहिँ हेर्नु है, यो भेन डायग्रामको यो बिच भागमा इन्टरसेक्सनमा चाहिँ 60 दिएको छ, यतापट्टि अन्ली एम भनेको चाहिँ 20 हो, अनि चाहिँ अन्ली 30 हो, या दुइटैमा नपर्नेवाला 15 छन् भनेर भनेको छ। क्वेसनले चाहिँ भाषामा अब चाहिँ यहाँ सेट एम भित्र चाहिँ 80 छन् रे। हेर्नुहोस् त, यो भित्र कतिवटा छन् त? 20 प्लस 60 भनेको 80 नै छन्। त्यस्तै यो भित्र 90 छन् रे, यहाँ 90 भनेको छ, सो यो जोड्दाखेरि 90 नै भइहाल्छ है। यसरी हो। अब यहाँनिर हेर्नु, क्वेसनमा चाहिँ हामीले यो यसको कार्डिनालिटी फाइन्ड गर भनेको थियो, यसको युज गरेर। सो यसको लागि चाहिँ हामीले चाहिँ नम्बर अफ अन्ली एम भनेको चाहिँ यो ठाउँमा छ। नम्बर अफ अन्ली एम भनेको चाहिँ यो हो होइन, यो ठाउँलाई नम्बर अफ अन्ली एम भनिन्छ। यसमा 20 लेखिएको छ भने 20 नै भइहाल्यो। Number of only E, number of only यो भनेको यो 30 हो, 30 भइहाल्यो। नम्बर अफ एम भनेको चाहिँ क्वेसनले यहाँ भनेकै थियो होइन, कति भनेको थियो? 80 people are in the set M भनेको थियो, डाइरेक्ट 80 लेख्दा हुन्थ्यो, तर मैले यहाँ भेन डायग्रामको युज गरेको हो है। अब यहाँनिर चाहिँ यो भेन डायग्रामभित्र एम भन्ने बित्तिकै यो पुरै बुझ्नुपर्छ, यो पुरैभित्र चाहिँ 20 र 60 छ, सो यो दुईटालाई एड गरिदिने। So 20 plus 60 is equal to 80। त्यसपछि नम्बर अफ ई भन्ने बित्तिकै यो पुरै सेट बुझ्ने, यो ईको घेराभित्र चाहिँ 60 30 छ, सो यहाँ 60 प्लस 30, सो यो 90 भइहाल्छ। त्यसपछि number of M union E भनेको एम युनियन ई भनेको एमले र ईले घेरेको ठाउँ यो पुरै ठाउँ हो। यो पुरै ठाउँलाई चाहिँ हामीले यो यति ठाउँ है, यति ठाउँलाई चाहिँ हामीले के भन्छौँ त? एम युनियन ई भन्छौँ। एम र ईले घेरेको ठाउँ होइन, यो ठाउँलाई चाहिँ हामीले एम युनियन ई भन्छौँ। यसमा चाहिँ 1 2 3वटा छ, सो यो तिनटैलाई जोडिदियौँ, 110 भइहाल्यो। त्यस्तै number of M intersection E, M र ई को इन्टरसेक्सन भनेको यो वाला हो, यो वालामा 60 छ, यसो आन्सर 60 भइहाल्यो। Number of M union E whole complement is equal to 15, किन होल कम्प्लिमेन्टको ठाउँमा कति छ? यहाँ 15 छ है। त्यसपछि नम्बर अफ you भनेको यु भन्ने बित्तिकै त यो सबकुछ भइहाल्यो, अनि सबकुछ भनेपछि सबकुछ जोड्ने, यो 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 अनि यो बाहिरको पनि जोडिदिने होइन, यो सबैलाई यहाँनिर लेखियो। अब यो सबैलाई जोड्दाखेरि 125 भइहाल्यो। ल विद्यार्थी भाइ बहिनीहरू, यदि यो पनि बुझ्नुभयो भने अहिलेसम्म लाइक गर्नुभएको छैन, एउटा प्यारो अहिलेसम्म कमेन्टै गर्नु भएन भने छिटो छिटो गएर एउटा लाइक गरिहाल्नुहोस्, अनि टाइम दिन्छु म हजुरलाई, कमेन्ट गरिहाल्नुहोस् र च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। पछि म एसईको बेला हजुरलाई इक्जाममा आउन सक्ने क्वेसनहरू पनि हेल्प गर्नेछु। सो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्नुहोला। सब्सक्राइब गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है। ल क्वेसन नम्बर 3 को एमा चाहिँ if number of U is equal to 200, U चाहिँ कति छ? 200 छ। Number of only M 2x छ, number of only E 3x छ, नम्बर अफ एम इन्टरसेक्सन 60 छ and number of M union E whole complement 40 छ। Find the value of X भनेर भनेको छ है। एक्सको यो जुन एक्स देख्नुभयो हो, यो एक्सको भ्यालु फाइन्ड गर्ने। यसको लागि चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु पर्यो, बुझ्नु भएन अब बुझ्नु त ठिकै छ, बुझिहालौँ ल। पहिला चाहिँ हजुरलाई एउटा ट्रिक पनि बताइहाल्छु। यहाँनिर भनेको धेरै विद्यार्थीले कुन फर्मुला लगाउने त्यही आउँदैन कि, धेरै विद्यार्थीहरू सोध्छन् के फर्मुला लगाएर बन्छ होला। यसको लागि हेर्नुहोस्, यहाँ हजुरलाई सबभन्दा ठुलो भ्यालु भनेको नम्बर अफ you दिएको छ, कहीँ नम्बर अफ you छ, दिएको छ नम्बर अफ you. यहाँनिर हेर्नुहोस् नम्बर अफ युको भ्यालु दिएको छ हो। दिएको बेला चाहिँ हामीले चाहिँ यसको फर्मुला लगाउँदाखेरि म्याक्सिमम क्वेसनहरू बन्छ है। यसको फर्मुला यो दिए, यसको भ्यालु दिएको छ नि त, यसको भ्यालु दिएको बेला चाहिँ हामीले यसैको फर्मुला लगायो भने म्याक्सिमम क्वेसनहरूको आन्सर हुन्छ। जुन क्वेसनले मागेको छ त्यो क्वेसनको आन्सर आउँछ। सो यसैको फर्मुला यहाँनिर चाहिँ लगाउँ हामीले चाहिँ नम्बर अफ you दिएको बेला चाहिँ नम्बर अफ युकै फर्मुला लगाउँ। Here we know number of U is equal to number of only M plus number of only E plus number of M intersection E plus number of M union E whole complement. यो फर्मुला मात्र लगाएको हजुरले मजाले बुझिहाल्नुहुन्छ है। हजुरलाई फर्मुला त याद छ होला नि, फर्मुला याद छैन भने याद गरिहाल्नु र हजुरले पेज नम्बर 2 मै पाउनुहुन्छ। हजुरको बुकको पेज नम्बर 2 हेर्नु होला, त्यसमा हजुरको फर्मुलाहरू लेखिएको सबै इम्पोर्टेन्ट फर्मुलाहरू छ दुईवटा सेटवालाको लागि है त। थ्री सेटवालाको लागि हामीले पछि डिस्कस गरौँला होइन। अहिले चाहिँ हजुरले चाहिँ टू सेटको लागि चाहिँ त्यो फर्मुलाहरू याद गर्नु होला। त्यसमा चाहिँ ए को ठाउँमा अहिले एम छ, बी को ठाउँमा ई छ है त। यहाँनिर हामीले चाहिँ ए र बी भनेर याद गर्ने बेला याद गरेका होलान्। त्यसमा चाहिँ ए को ठाउँमा चाहिँ अहिले एम छ, बी को ठाउँमा चाहिँ ई छ है त। यो बुझ्नु होला हजुरले, अरू सबको चाहिँ त्यसै हो, सेम नै हो। अब भ्यालु पुट गरौँ। So number of U is equal to 200, so यसको ठाउँमा चाहिँ 200, यो number of only M 2x छ, number of only E 3x छ, यसको ठाउँमा 2x, यसको ठाउँमा 3x। Intersection part भनेको हाम्रो चाहिँ 60 छ, सो यसको ठाउँमा 60, अनि कम्प्लिमेन्ट पार्ट चाहिँ हाम्रो चाहिँ 40 छ, यसको ठाउँमा चाहिँ 40 है। अब यहाँ 200 को 200, 2x मा प्लस गऱ्यौँ 3x, 2x plus 3x 5x plus अब यहाँ 60 प्लस 40 100 भइहाल्छ। अब 5x यहाँनिर राखेँ मैले, यो प्लस 100लाई मैले अर्को साइडमा लगेर माइनस गरिदिएँ है। यो सम सेमै छ, 200मा माइनस गरौँ 100, 100 नै भइहाल्यो, 5x को 5x। अब एक्सको भ्यालु निकाल्नको लागि 5लाई उतापट्टि लगेर डिभाइड गर्नुपर्ने हुन्छ। सो 100लाई डिभाइड गर्ने 5ले। सो यहाँ एक्सको भ्यालु चाहिँ हाम्रो डिभाइड गर्दाखेरि 20 आइहाल्छ। सो क्वेसनले चाहिँ find the value of x भनेको छ, so therefore the value of x is 20। सजिलै बुझ्नुभयो होला। ल क्वेसन नम्बर बी पनि हेरिहालौँ। अब क्वेसन नम्बर बीमा चाहिँ if u is equal to 350, u भनेको चाहिँ हाम्रो 350 हो, ए भनेको चाहिँ 200 हो, बी भनेको 220 हो, इन्टरसेक्सन भनेको हाम्रो यो दुइटाको इन्टरसेक्सन 120 हो भनेपछि फाइन्ड the, यो हामीले चाहिँ के फाइन्ड गर भनेको छ त, number of A union B find गर, अनि त्यस्तै number of A union B whole complement find गर भनेको छ। एकदमै इजी छ, हेरौँ है त कसरी गर्ने। यसको लागि चाहिँ हामीले चाहिँ नम्बर अफ you लगाउँदा हुन्छ भनेको थिएँ होइन मैले अगाडि, हुन्छ। त्यसबाट एउटा यो वाला निकाल्न सक्नुहुन्छ। हामीले चाहिँ नम्बर अफ you दिएको बेला चाहिँ यो एउटा त आइहाल्छ नि, यो पो फर्मुलामा त्यहाँनिर आउँदैन, किनकि यसको फर्मुलामा यो छ, बनाउन सक्छौँ, तर हजुरले याद गरेको फर्मुलामा चाहिँ यो आइहाल्छ। अब पछि यो निकाल्दा भइहाल्छ है। अब मैले चाहिँ के गरिदिएँ, यसैको फर्मुला लगाइदिएँ ए युनियन बीको, जुन हजुरले क्लास 9मै पढिसक्नु भएको हो यसको फर्मुला। सो यहाँ number of A union B is equal to के हो त formula, number of A plus number of B minus number of A intersection B। यो फर्मुला हो, यसको याद छैन भने अहिले याद गरिहाल्नुहोस् है यो फर्मुला, ठिक छ। अब यसमा भ्याल्यु पुट गरिहालौँ। सो यहाँ नम्बर अफ ए भनेको 200, अनि यस्तै नम्बर अफ बी भनेको चाहिँ हाम्रो 220, अनि माइनस यो इन्टरसेक्सन भनेको चाहिँ हाम्रो 120। सो यसको ठाउँमा 120। अब यो दुइटालाई प्लस गऱ्यौँ 420 माइनस यो सेमै छ, यसमा यो माइनस गर्दाखेरि चाहिँ 300 भइहाल्यो। So number of A union बीको value चाहिँ 300 रहेछ। नाउ अब हामीले चाहिँ अर्को पनि फाइन्ड गर्नु छ। सो यहाँ whole complement of number of A union B भनेको चाहिँ हाम्रो चाहिँ अब फर्मुला के त्यही मैले अगाडि नै सिकाइसकेको थिएँ हजुरलाई, भनेको क्लास 9मा याद छ कि छैन हजुरलाई, मेरो भिडियो हेर्नुहुन्थ्यो ल, हेर्नु हुँदैन थियो भने पनि यहाँनिर हेर्नुहोस् फर्मुला। हामीलाई चाहिँ यहाँ जसको पनि कम्प्लिमेन्ट निकाल भन्ला होइन, जस्तै यहाँ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट निकाल भन्यो भने हामीले के गर्ने हो, हरेक क्वेसनमा यही गर्ने कि यसको फर्मुला लेख्दाखेरि चाहिँ के गर्ने, नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट निकाल्दाखेरि चाहिँ हामीले नम्बर अफ युमा चाहिँ माइनस गर्ने। कसको कम्प्लिमेन्ट निकाल्ने हो हेर्नुहोस् त, नम्बर अफ ए युनियन बीको complement, number of A union यो यसको कम्प्लिमेन्ट निकाल्ने हो भने जसको कम्प्लिमेन्ट निकाल्ने त्यसैले माइनस गर्ने, यसको कम्प्लिमेन्ट हो सो यसैले माइनस गर्ने यतापट्टि यो, ठिक छ। नम्बर अफ युमा जसको कम्प्लिमेन्ट निकाल्ने हो त्यसैले माइनस गर्ने। सो यहाँ यो भनेको चाहिँ हाम्रो माथि नै छ 350 माइनस, अब यो ए युनियन बी भनेको भर्खरै निकाल्यो 300 300। सो यहाँ 300 माइनस 350 माइनस 300, यो भनेको हाम्रो चाहिँ कति भयो, 50 भइहाल्यो, ठिक छ। ल question number C, if number of A 35 हो, नम्बर अफ ए कम्प्लिमेन्ट चाहिँ 25 हो भने then find the value of U। कति सजिलो है, कति सजिलो यो। अब यहाँ नम्बर अफ you निकाल्नको लागि चाहिँ हामीले चाहिँ ए वाला पार्ट र ए बाहेकको सबै पार्ट भनेपछि सब कुछ आइहाल्यो होइन, ए वाला र ए वाला बाहेक सब कुछ भनेपछि सब कुछ आइहाल्यो। यसरी पनि बुझ्न सक्नुहुन्छ। जस्तै यसको फर्मुला भर्खरै मैले भने, यसको फर्मुलाको लागि कम्प्लिमेन्टवालाको लागि नम्बर अफ युमा चाहिँ माइनस गर्नुपर्छ जसको कम्प्लिमेन्ट निकाल्ने हो त्यसको। जस्तै मानौँ हामीलाई चाहिँ के भनेको थियो, मानौँ इक्जाम्पल है, फर इक्जाम्पल हामीले चाहिँ नम्बर अफ ए कम्प्लिमेन्ट निकाल भन्थ्यो, ए कम्प्लिमेन्ट निकाल भन्थ्यो भने हामीले के गर्थ्यौँ त, नम्बर अफ युमा माइनस गर्नु पर्थ्यो, नम्बर अफ युमा माइनस गर्नु पर्थ्यो। कसको कम्प्लिमेन्ट, नम्बर अफ ए को, यसको कम्प्लिमेन्ट निकाल्ने, यसको कम्प्लिमेन्ट होइन, यसको कम्प्लिमेन्ट निकाल्ने भने यसैले माइनस गर्ने, नम्बर अफ एलाई माइनस गर्ने, ठिक छ। अब मानौँ हामीले चाहिँ यहाँबाट नम्बर अफ you चाहियो भने के गर्थ्यौँ, यसलाई चाहिँ उता लग्नु पर्यो होइन, यसलाई उता लगाउँ, यो माइनसवाला छ भने यता आएर के हुन्छ त, प्लस हुन्छ, अगाडिपट्टि केही नभए प्लस नै हो होइन। अनि यो त यता सधैँ यो प्लसमै हुन्छ, प्लस यो नम्बर अफ ए कम्प्लिमेन्ट के आउँछ यहाँ, नम्बर अफ you आउँछ हो। अब हेर्नुहोस् त यहाँ यही फर्मुला यहाँ छ, नम्बर अफ युको नम्बर अफ you छ, नम्बर अफ ए भनेको नम्बर अफ ए, यो बुझ्नुभयो नि यो मैले कसरी लेखेको होला, यसरी लेखेको, ठिक छ हो। ल नम्बर अफ ए भनेको 35 छ, यो यहाँ भ्याल्यु दिएको कुराहरू लेखेको, ए कम्प्लिमेन्ट 25 भइहाल्यो, यो दुईटालाई प्लस गर्दाखेरि चाहिँ 60 भइहाल्यो है। ल question number D, out of two sets P and Q there are 40 elements in P, 60 elements in P union Q and 10 elements in P intersection Q. How many elements are there in Q? Find भनेर भनेको छ। एकदमै सजिलो छ, पहिला दिएका कुराहरूलाई सारिहाल्ने। अब यहाँ दुईवटा सेट रहेछन् P र Q, त्यसमा चाहिँ यहाँ 40 एलिमेन्ट्स चाहिँ P मा रहेछन्। सो यहाँ नम्बर अफ P भनेको 40, त्यस्तै यहाँ P union Q मा 60, so number of P union Q भनेको 60। त्यसपछि चाहिँ P intersection Q मा चाहिँ यहाँ 10 एलिमेन्ट्स, सो यसको ठाउँमा 10।
अनि हामीलाई चाहिँ देयरमा भनेको यहाँ एलिमेन्ट्स कति होला नि त यहाँ क्यूमा। सो यहाँ क्यूमा चाहिँ number of elements in Q भनेको चाहिँ वाट भइहाल्यो। अब हामीलाई चाहिँ दिएको यसमा सबभन्दा ठुलो भ्याल्यु पी त होइन होला, इन्टरसेक्सन भनेको त सबभन्दा यहाँ कमै भ्याल्युवाला होला, अनि यो पनि ठुलो होइन होला, भनेको यो सबभन्दा ठुलो हो। पी र क्यू सब कुछ पी का पनि आए, सी पी का पनि आए, क्यू का पनि आयो, सब कुछ आउनेवाला भनेको यो सबभन्दा ठुलो हो। सबभन्दा ठुलो यो हो भनेपछि यसैको फर्मुला, जस्तै माथि हामीलाई नम्बर अफ you दिएको बेला नम्बर अफ युको लगाउने भनेको थिएँ। अब यदि हामीलाई चाहिँ नम्बर अफ you दिएन त्यस्तो बेला मानौँ ए युनियन बी दियो, यस्तो के ए युनियन बी दियो भने त्यसैको फर्मुला। अब यहाँ ए युनियन बीको ठाउँमा पी युनियन क्यू छ भने यसैको फर्मुला लगाउने। So number of P union Q भनेको चाहिँ number of P plus number of Q, अनि चाहिँ यहाँ चाहिँ हामी चाहिँ माइनस हो है, minus number of P intersection Q है। त्यसपछि चाहिँ अब यसको भ्यालु चाहिँ हाम्रो चाहिँ यहाँ 60 छ, सो यसको ठाउँमा 60, नम्बर अफ पी भनेको चाहिँ यहाँ 40, अनि क्यू भनेको चाहिँ हाम्रो चाहिँ निकाल्नु भयो क्यू जस्ताको त्यस्तै छ, त्यस्तै माइनस, अब यो भनेको चाहिँ हाम्रो चाहिँ 10 हो, सो यसको ठाउँमा 10 है। अब 60 को 60 छ, 40मा माइनस गर्ने 10, 40मा 10 माइनस गर्दाखेरि 30, यो सेम छ, यो सेमै छ, यो प्लस 30 चाहिँ उता लग्दाखेरि चाहिँ के भयो माइनस 30, 60 सेम छ, यो उता गएर माइनस 30, यो सेम। अब नम्बर अफ क्यू भनेको चाहिँ अब यहाँ 60मा 30 घटाउँदाखेरि चाहिँ 30 नै भइहाल्यो। So therefore there are 30 elements in set Q, ठिक छ। ल अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को एमा चाहिँ अब क्वेसन नम्बर 4, 4 को ए, 4 को बी, 4 को सी तिनवटा क्वेसन छ। यो तिनटै क्वेसनहरू सेमै छ। क्वेसन नम्बर एलाई राम्ररी हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, किनकि भिडियो फेरि धेरै लामो हुन्छ। अहिले नै 25-26 मिनट भइहाल्यो अहिलेसम्म भिडियो सुट गर्न लागेको। सो अब त पुरै एक्सर्साइजै बाँकी छ, अब त मेन क्वेसनहरू अब सुरु भइरहेको छ इक्जाममा आउने। सो हजुरले ध्यान दिएर हेर्नु होला, यस्तो क्वेसन इक्जाममा धेरै आउने गर्छ। सो हजुरले चाहिँ हेर्दै गर्नु होला, हजुरको इक्जाममा पनि आउनेछन् यस्तै मिल्ने क्वेसनहरू। अब यहाँनिर हेर्दाखेरि चाहिँ क्वेसन नम्बर एमा जे दिएको छ नि क्वेसन नम्बर बीमा पनि त्यस्तै दिएको छ, क्वेसन नम्बर सीमा पनि त्यस्तै दिएको छ होइन। यहाँनिर हेर्दाखेरि हेर्नु भने एकैचोटि म क्वेसनहरू कम्पेयर गरिदिन्छु क्या सोधेको वाला। सुरुमा त सोध अब इन्फर्मेसन इन भेन डायग्राम भनेको छ, यहाँ पनि त्यही क्वेसनै छ, यो बीको क्वेसन है त्यसैको। त्यसरी find the number of student who like both subjects भनेको छ, बोथवाला फाइन्ड गर भनेको छ। यहाँ पनि find the number of student who like both subjects, ठिक छ। यहाँ पनि बोथैवाला फाइन्ड गर भने इन्टरसेक्सन फाइन्ड गर भनेको छ, यहाँ पनि इन्टरसेक्सन फाइन्ड गर भनेको छ। त्यस्तै find the number of student who like at least one subject. So यहाँ पनि त्यही भनेको find the number of student who like at least one subject, यहाँ पनि एटलिस्टवाला क्वेसनै गर्यो, यहाँ पनि एटलिस्टवाला क्वेसनै गर्यो, सेम क्वेसन छ भनेपछि यसलाई मैले राम्ररी बुझाइदिएँ भने यो त हजुरले मजाले गरिहाल्नुहुन्छ। त्यस्तै सीको पनि सेमै हो, क्वेसन नम्बर सीमा पनि त्यही भनेको, यहाँ अरू सेमै छ, भेन डायग्राममा देखाऊ बोथ सब्जेक्ट, त्यहाँ सब्जेक्ट्स थियो यहाँ गेम्स छ, सो बोथ गेम खेल्नेवाला पत्ता लगाऊ, त्यस्तै एटलिस्ट वान गेमवाला पत्ता लगाऊ, सेम क्वेसन नै हो है। यहाँ पनि एटलिस्ट वान गेम भनेको छ, यहाँ एटलिस्ट वान सब्जेक्ट भनेको छ, सेमै कुराहरू हो, सबको सेम सोल्युसन गर्ने तरिका सेम हो। सो मैले एउटालाई राम्ररी बुझायो भनेपछि हजुरले बाँकीका दुईवटा क्वेसन पनि मजाले गर्न सक्नुहुन्छ, त्यो मलाई विश्वास छ। त्यही भएर हजुरले ध्यान दिनु होला, यो ध्यान दिनुभयो भने यसमा हजुरले मजाले गरिसक्नुहुन्छ त्यसलाई है, गरिहाल्नुहुन्छ। हेर्नुहोस् क्वेसन नम्बर 4 को एमा चाहिँ in a survey of 180 students of school, अब यहाँ बुझ्नुपर्ने भनेको एउटा स्कुलमा चाहिँ कतिवटा स्टुडेन्ट छन् 180, 180 स्टुडेन्टमा चाहिँ सर्वे गर्दाखेरि चाहिँ 45 लाइक नेपाली अन्ली, 45ले चाहिँ नेपाली अन्ली भनेको नेपाली मात्र लाइक गरे भनेको नेपाली मन पराउँछन् होइन, नेपाली मात्र मन पराउँछन्। And 60 like English only, 60 चाहिँ इङ्ग्लिस मात्र मन पराउनेवाला छन्, but 15 like none of the subjects। अब 15ले चाहिँ न नेपाली मन पराउँछन् न इङ्ग्लिस मन पराउँछन्, भनेको यो दुइटै सब्जेक्ट मन पराउँदैनन् है। Based on the information answer the following questions भनेको छ है। अब हामीले चाहिँ यसको लागि चाहिँ सुरुमा त सोध्दा यो त पढिहाल्यो, भेन डायग्राममा देखाऊ, बोथ सब्जेक्ट लाइक गर्ने पत्ता लगाऊ होइन, त्यस्तै यहाँ एटलिस्ट वान सब्जेक्टवाला निकाल, यो त अहिले हेऱ्यौँ होला। त्यो सुरुमा हामीले गर्ने भनेको यो सेट नोटेसन दिने हो होइन। सेट नोटेसन हामी भनेको या कुन सेटलाई कुन सिम्बोलले चाहिँ हजुरले जनाउनुहुन्छ त्यो हजुरले भन्नुपर्छ। सो यसको लागि चाहिँ सुरुमा मैले सजिलोको लागि चाहिँ यही नामअनुसारकै सिम्बोल दिएको छु, नेपालीको लागि एन होइन, इङ्ग्लिसको लागि ई है, तपाईँले हजुरले पनि लेख्नुपर्छ। सो लेखिहाल्नु होला, यो त सुरुमै लेख्ने हो, लेखिहाल्नु होला है त, सोल्युसन गर्नुभन्दा पूर्व पनि लेख्नु होला। भनेको यता यो आन्सर लेख्नु लास्टमा त लेख्नु भएन नि, यो लास्टमा लेखेर के काम त, सुरुमै लेख्नुपर्छ, सुरुमै लेख्नु होला। सो let के लेख्ने त यस्तै भाषा हजुरले सबै क्वेसनहरूमा पाउनुहुनेछ। सो यही भाषा हजुरले याद गर्दा पनि हुन्छ, आउँदैन भनेपछि, नत्र आफैले मिलाएर लेख्ने हो, रट्ने होइन। Let N and E denote the set of students who like Nepali and English respectively. N र E ले चाहिँ डिनोट गर्ने रहेछन् सेट अफ स्टुडेन्ट्सलाई जसले चाहिँ लाइक गर्छन् नेपाली र इङ्ग्लिस रिस्पेक्टिभली। भनेको एनले चाहिँ नेपाली लाइक गर्ने स्टुडेन्ट्सको सेटलाई, ईले चाहिँ इङ्ग्लिस लाइक गर्ने स्टुडेन्ट्सको सेटलाई चाहिँ जनाउँछ भन्न खोजिएको हो। अब यो अनुसार हामीले हेर भनेको यहाँ माथिवाला के के छ त, यहाँको जम्मा विद्यार्थीहरू कति थिए त, जम्मा स्टुडेन्ट्स 180 थिए। सो त्यो जम्मा भनेको चाहिँ टोटल स्टुडेन्ट भनेको चाहिँ नम्बर अफ you हो, नम्बर अफ you 180। त्यस्तै यहाँनिर चाहिँ 45 लाइक नेपाली अन्ली भनेको थियो। So number of only Nepali लेख्ने है, नम्बर अफ अन्ली नेपाली कति त 45। त्यस्तै इङ्ग्लिसमा मात्र मन पराउने इङ्ग्लिस ओन्लीवाला चाहिँ 60 थिए। सो यहाँ number of only English is equal to 60। त्यस्तै यहाँ 15 like none of the subject भनेको थियो, कुनै पनि मनै पराएनन्। सो यहाँ मन नपराउने भनेको कम्प्लिमेन्ट दिएको दुइटैको युनियनको। सो यहाँ number of whole complement of के त, number of A union E, N union E, अनि एन युनियन ईको होल कम्प्लिमेन्ट भनेको चाहिँ यहाँ कति भयो 15। मनै नपराउनेलाई यसरी लेख्नुपर्छ। अब मन पराउनेवाला हामीलाई यहाँ बोथ सब्जेक्ट्सलाई लाइक गर्नेवाला सोधेको छ, त्यो हामीलाई भेन डायग्राममा देखाउने बेला पनि चाहिन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ एक्स लेखेका थियौँ भने एक्स मान्नुपर्छ, खालि लेख्न पाएनौँ, सुरुमा लेट गर्ने हो। सो यहाँनिर चाहिँ जुन इन्टरसेक्सन हुन्छ त्यसलाई चाहिँ थाहा छैन, यो जुन number of N intersection E equal to what यो थाहा भएन, यसलाई चाहिँ हामीले एक्स लेट गऱ्यौँ है त, लेट एक्स, ठिक छ। यतिसम्म त कुनै पनि डाउट छैन होला, छ कि नै डाउट छैन होला है। ल त्यसपछि क्वेसन नम्बर 1मा भनेको फर्स्ट क्वेसनमा भने जस्तै आइमा भने जस्तै show the above information in a Venn diagram, Venn डायग्राममा देखाऊ भनेको थियो। So representing the given data in a Venn diagram, हामीले चाहिँ यता भेन डायग्राममा रिप्रेजेन्ट गरेका छौँ सबै डाटालाई। अब यसको लागि चाहिँ सुरुमा हामीले चाहिँ दुईवटा सेट बनाउनु पर्छ। एउटाको नाम जस्तै यहाँ नाम के थियो त नेपाली इङ्ग्लिस, सो यहाँ नेपाली एउटामा लेख्ने, अर्कोमा इङ्ग्लिस लेख्ने। त्यसपछि बिचको ठाउँलाई भर्ने सुरुमा सजिलो हुन्छ, हमेसा यही तरिकाले गर्दा हुन्छ। अब त्यसको लागि चाहिँ यहाँ बिचको ठाउँमा चाहिँ हामीले इन्टरसेक्सनवाला भर्नुपर्छ, दुइटै मन पराउने दुइटै लाइक गर्ने भनेको इन्टरसेक्सनलाई भर्ने हो। इन्टरसेक्सन भनेको यहाँ थाहा नै छैन, त्यसलाई हामीले एक्स भनेका छौँ, सो एक्स लेखिहाल्यौँ। अब यो ठाउँ भनेको चाहिँ नेपाली ओन्ली हो, यो नेपालीको मात्र ठाउँ हो। यो ठाउँ चाहिँ यो नेपाली ओन्ली भनेको यहाँ छ, number of only Nepali 45 छ, सो यसको ठाउँमा यति लेखिहालेँ। त्यस्तै यो भनेको इङ्ग्लिस ओन्लीवाला ठाउँ हो, सो यो पनि थाहा छ हामीलाई चाहिँ 60 भइहाल्यो। अब यहाँ बाहिर भनेको कम्प्लिमेन्ट हो जुन चाहिँ 15 छ है। यति त हजुरले मजाले बुझिहाल्नु भयो होला। ल त्यसपछि फ्रम भेन डायग्राम, अब हामीले चाहिँ यहाँ के त यो जुन बोथ सब्जेक्टलाई ल्याक गर्ने भनेको यो एक्स, हामीले यो इन्टरसेक्सन यो भनेको एक्स, यसको भ्यालु फाइन्ड गर्नु छ। यसको लागि हामीले चाहिँ फर्मुला युज गर्दा पनि हुन्थ्यो, तर हजुरलाई सजिलो भेन डायग्रामबाट हुन्छ, किनकि फर्मुला याद छैन भनेपछि फेरि यहाँ बनाउन टाइम पनि लाग्ला हजुरलाई। सो यसको लागि चाहिँ अहिले भेन डायग्राम नै प्रयोग गर्दैछौँ हामीले। So from Venn diagram number of U, यहाँ हेर्नु है, फेरि नम्बर अफ you दिएको बेला चाहिँ हामीले त्यसैको युज गरेर लेख्ने हो। So number of U is equal to number of U भनेको चाहिँ यो सबकुछ, यो सबकुछ भनेको नम्बर अफ you भित्र आउँछ। सबकुछ भन्ने बित्तिकै सबकुछ है त, यो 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 चारवटै भ्यालुलाई हामीले लेखिहाल्ने भनेको जोड्ने कि यो सबैलाई प्लस गर्दाखेरि यो सबकुछ आउँछ। यो ठाउँ आयो, यो ठाउँ आयो, यो ठाउँ आयो, अनि बाहिरको ठाउँ पनि आइहाल्यो भनेपछि सबकुछ आइहाल्यो होइन। त्यो भनेको नम्बर अफ you सबैलाई प्लस गर्ने है। सो यहाँ 45 त्यस्तै प्लस एक्स प्लस 60 प्लस बाहिरको वाला 15 है। त्यसरी नम्बर अफ you भनेको चाहिँ कति छ 180, सो यसको ठाउँमा 180। सो यो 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 तिनटैलाई प्लस गरौँ, 45मा 15 जोड्दाखेरि 60, 60 प्लस 60 120। एक्सको एक्स, एक्सको भ्यालु फाइन्ड गर्ने हो, सो यसलाई यसरी राख्यौँ। अब यसलाई चाहिँ उतापट्टि लगेर माइनस गऱ्यौँ 180, यो प्लसवाला चाहिँ उता गएर माइनस भयो 120, एक्सको एक्स नै छ। सो एक्सको भनेको चाहिँ कति आयो त, एक्सको भ्यालु 180मा चाहिँ माइनस गर्दाखेरि 120 चाहिँ 60 हुने गर्दछ है। So number of N union E is equal to 60, number of N union E intersection कति रहेछ, दुइटै मन पराउनेवाला कति रहेछ नि त 60 रहेछ। नेपाली इङ्ग्लिस दुइटै लाइक गर्ने स्टुडेन्ट्स कति रहेछन् त 60 रहेछन् है। यो क्वेसन एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन है विद्यार्थी भाइ बहिनीहरू, थर्ड नम्बरमा आइआई नम्बरमा सोधेको एकदमै मोस्ट इम्पोर्टेन्ट, हजुर एसई इक्जाममा आउनेवाला क्वेसन भनेर बुझ्दा हुन्छ, धेरै चान्स छ। अब हेरौँ क्वेसनले के भनेको छ, find the number of students who like at least one subject, at least one subject, कमसेकम एक सब्जेक्ट मन पराउनेवाला, कमसेकम एक मन पराउनेवाला, कमसेकम एक भन्ने बित्तिकै कमसेकम एकवाला जस्तै यो वाला भनेको नेपाली मात्र हो, कमसेकम एकै मन पराउँछन्। यो पनि कमसेकम एकै इङ्ग्लिस मात्र मन पराउँछन्। कमसेकम एक भन्ने बित्तिकै कमभन्दा कम के भनेको एटलिस्ट कमसेकम एक त मन पराइदिनु पर्यो होइन, एक मन पराइदिनु पर्यो, कमसेकम एक मन पराइदिनु पर्यो, कमसेकम एक, दुई मन पराए समस्या छ? छैन, किनकि कमसेकम एक हो नि त। दुई मन पराए के समस्या र? कमसेकम जस्तै मैले भने कमसेकम एउटा रोटी त खाइदेऊ भने, अनि कमसेकम एउटा रोटी खानुको मतलब के त? दुईवटा रोटी खाएपछि हुँदैन? हुन्छ हुन्छ, कमसेकम एउटा खानु पऱ्यो क्या, त्योभन्दा बढी त्यो लिमिटै छैन। त्यस्तो यहाँ पनि कमसेकम एउटालाई लाइक गर्ने भनेको एटलिस्ट वान भनेपछि भन्ने बित्तिकै यो त आइहाल्यो, यो पनि आइहाल्यो। अनि यहाँ दुइटैले लाइक गरेपछि समस्या छैन, यो पनि आउँछ। एटलिस्ट वान भन्ने बित्तिकै यो यति ठाउँलाई हजुरले याद गर्नुपर्छ, यो दुईवटा सेटको युनियन हो भनेर याद गर्नु होला। के के त यहाँ the number of students who like at least one subject भनेको चाहिँ के हो त? Number of N union E, यसको ड्यासको union, number of N union N union E। यो भनेको चाहिँ यो तिनवटा ठाउँ मिलेर बनेको छ, यो सबैलाई प्लस गरिदिने। सो यो सबैलाई एड गरिदियौँ फ्रम भेन डायग्राम। कहाँबाट लेखेको? भेन डायग्रामबाट लेखेको। अब यो 45 को 45, एक्स भनेको यहाँ एक्स भनेको 60 छ, सो एक्सको ठाउँमा 60, यो 60 को 60 नै छ। यो सबैलाई प्लस गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 165 आन्सर भयो। बुझ्नुभयो नि? ल आशा छ मजाले बुझ्नुभयो होला। अब त्यसपछि चाहिँ क्वेसन नम्बर बीमा चाहिँ यस्तै क्वेसनहरू है, यस्तै मैले यहाँ जे जे सम्झाएँ विद्यार्थी भाइ बहिनीहरू, मलाई पूर्ण विश्वास छ हजुरहरूमाथि, हजुरले मजाले बुझिराख्नु भएको छ, बुझिराख्नु भएको छ नि? कमेन्ट गर्न नभुल्नु होला है, म पनि खुसी हुन्छु हजुरले बुझ्नुभयो भने, अनि म यस्तै भिडियो हजुरको लागि ल्याउँदै ल्याउँदै गर्नेछु है। ल यो क्वेसन बुझ्नुभयो भने यसको सोल्युसन हजुरले मजाले बुझ्नुहुन्छ। मैले चाहिँ यसलाई चाहिँ सम्झाउन आवश्यक छैन जस्तो मलाई लाग्छ, किनकि हजुरहरूमा मलाई विश्वास छ। सो हजुरले यसलाई पनि हजुरले सेम तरिकाबाट सोल्युसन गर्नुहोला, हजुरले मजाले बुझ्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। सेम हो, कुनै पनि फरक छैन, केही फरकै छैन। अब यहाँ सब्जेक्ट मात्र फरक हो, उता नेपाली इङ्ग्लिस थियो, यहाँ म्याथ साइन्स छ, त्यति फरक हो, अरू सब कुछ त्यही भ्याल्युहरू सब कुछ सेमै छ। भ्याल्यु भन्दाखेरि अब दिएको कुराहरू सेमै छ, यहाँ अब अलिकति बढी कम भ्याल्यु होला। प्रोसिजर चाहिँ के हो त? सेमै हो। प्रोसिजर के हो? सेमै हो भनेको विधि सेमै छ। ल यति त मजाले हजुरले गर्न सक्नुहुन्छ। ल यति पछि यो सक्नुहुन्छ भनेपछि है यो पनि हजुरले मजाले सक्नुहुन्छ, सेमै हो है। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नआत्तिनु होला, हजुरले मजाले गर्न सक्नुहुन्छ, मजाले मजाले गर्न सक्नुहुन्छ। ल हेर्दै गर्नुहोस्, यो क्वेसन चाहिँ हजुरले गर्नुहोला। मैले यसमा भिडियो धेरै लामो हुन्छ नि फेरि, त्यही भएर चाहिँ मैले यसलाई धेरै टाइम नलगेको, किनकि सेम क्वेसनहरू छ। म फरक क्वेसनमा हजुरलाई बुझाउँछु अरू क्वेसनहरूको, जस्तै 5मा केही क्वेसन फरक आयो भने म बुझाइदिन्छु, हजुरले या स्क्रिनसट लिन सक्नुहुन्छ अथवा हजुरले पज गरेर लेख्दा पनि हुन्छ है। ल यो क्वेसन पछि बनाउँदा पनि हुन्छ, अहिले हजुरले बुझ्दै गर्नुहोस् है। ल 5 नम्बरको जाउँ अहिले चाहिँ। क्वेसन नम्बर 5 को एमा चाहिँ a survey was carried out among 900 people of a community। Total people कति रहेछ? 900 भनेको नम्बर अफ यो भनेको 900 हो। According to the survey 525 read Madhupark। अब यहाँ सर्वे गर्यो है, 900 पिपुलमा सर्वे गरियो। सर्वे गर्दाखेरि चाहिँ 525ले चाहिँ मधुपर्क पढ्ने रहेछन् होइन, यो न्युज पेपरको नाम हो, मधुपर्क पढ्ने रहेछन् 525ले। एन्ड त्यसपछि चाहिँ अर्को के त 450 रिड युवा मञ्च, 450ले चाहिँ युवा मञ्चलाई पढ्ने रहेछन् है। But 75 didn't read either of the newspapers भनेको न मधुपर्क पढ्छन् न युवा मञ्च पढ्छन्। कतिजना त 75 भनेको दुइटै नपढ्नेवाला, मधुपर्क युवा मञ्च दुइटै नपढ्नेवाला कतिजना त 75 छन् है। भनेपछि युजिङ the information भनेको यो माथिको इन्फर्मेसन अनुसार आन्सर the following question, यो आन्सर लेख्नुपर्ने छ। यहाँ क्वेसन नम्बर फर्स्टमा हामीलाई चाहिँ show the information in a Venn diagram, दोस्रोमा चाहिँ हामीलाई चाहिँ find the number of people who read both newspapers। यहाँसम्म त्यो अगाडिकै क्वेसनहरू छ। त्यस बनाउने तरिका फेरि फरक छ है त, अगाडिको फरक थियो, यहाँ फरक छ। त्यसपछि चाहिँ यहाँ थर्डमा चाहिँ हामीलाई भन्यो find the number of people who read only one newspaper। Only one newspaper कतिले पढ्छन् त होइन, यो वाला पनि ग्रुप हामीलाई फाइन्ड गर, यो सेट पनि फाइन्ड गर भनेको छ, नम्बर फाइन्ड गर भनेको छ। एकदमै सजिलो तरिकाले म बुझाउँछु। प्लस यो थर्डवाला क्वेसन त हजुरले नछुटाएर पढ्नु होला, अरू त आउँछ आउँछ, यो त फिक्सै आउनेवाला क्वेसनहरू हुन्। त्यो जुन अगाडिको यहाँ माथि यहाँ एटलिस्ट वान भन्नेवाला थियो त्यो आएन भनेपछि यो वाला आउँछ, यो वाला आएन भने अब म अर्को क्वेसनमा बनाउँला है कुन आउँछ। यहाँ सुरुमा हामीले मान्नुपर्छ होइन, त्यही गऱ्यौँ। Let M and Y denote the set of people who read Madhupark and Yuva Manch respectively। एमले चाहिँ मधुपर्कको सेटलाई, त्यस्तै वाइवालाले चाहिँ युवा मञ्चवाला पढ्नेवाला मान्छेहरूको सेटलाई चाहिँ जनाउँछ भनेर भनिदियौँ सुरुमा त। सो यहाँ फर्स्टमा हामीलाई भनेको थियो भेन डायग्राममा सो गर। So the information is represented in the Venn diagram alongside, यहाँनिर छ, यतापट्टि छ। र यसको लागि पहिला इन्फर्मेसनलाई लेखिहालौँ एकैचोटि। सो यहाँ नम्बर अफ you भनेको टोटल स्टुडेन्ट होइन, total member, total people कति छन् त? यहाँ 900 जम्मा मान्छे 900 हुन्। सो 900 भइहाल्यो। त्यसपछि number of M, number of M भनेको चाहिँ यहाँ मधुपर्क पढ्ने, यो यति यति चाहिँ मधुपर्क रिड गर्छन् भनेको थियो नि त, 525। सो यो 525 भनेको नम्बर अफ एम। त्यो युवा मञ्च पढ्ने 450 हुन्। सो यहाँ नम्बर अफ why भनेको 450। अनि 75ले चाहिँ कुनै पनि पढ्दैनन् भनेको थियो। सो यहाँ नम्बर अफ नपढ्ने भनेको कम्प्लिमेन्ट, यो दुइटैको युनियनको कम्प्लिमेन्ट भनेको number of M union E whole complement। यो होल कम्प्लिमेन्ट कति छ त? 75 छ अरे। अनि यहाँ दुइटै पढ्ने चाहिँ हामीले यहाँ बोथवाला फाइन्ड गर, इन्टरसेक्सन हो। यो बोथ भनेको बित्तिकै इन्टरसेक्सन फाइन्ड गर भनेको हो। सो यहाँनिर चाहिँ इन्टरसेक्सन चाहिँ हामीलाई चाहिँ थाहा पनि छैन। सो यसलाई चाहिँ पहिला त हामीले number of M union Y is equal to X let गऱ्यौँ है। एक्स मानेका छौँ, यो थाहा छैन, त्यही भएर एक्स मानेका हौँ। अब चाहिँ भेन डायग्राममा देखाउँदाखेरि सुरुमा हामीले चाहिँ यसरी सेट बनाएर चाहिँ सुरुमा बिचको ठाउँलाई भर्नु होला। यो ठाउँ, यो भनेको इन्टरसेक्सन हो, एम र वाइको इन्टरसेक्सन हो। एम र वाइको इन्टरसेक्सन भनेको हामीले एक्स भनेका छौँ। सो यसमा एक्स लेखिहाल्यौँ। त्यसपछि चाहिँ हेर्नु होला है, अब चाहिँ ध्यान दिने हो। अब यहाँ गल्ती गर्नुभयो भने सब कुछ गलत हुन्छ, तल केही पनि सही हुँदैन योभन्दा तल है। अब यसमा सुरुमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यो पुरै सेट दिएको छ यहाँनिर। यो पुरै भनेको number of M, number of M दिएको छ। हेर्नुहोस् त, नम्बर अफ एम भनेको 525 भनेको यो पुरै यो घेरा छ नि, यो घेरा, यो पुरै घेराभित्र भनेको यो पुरै सेटमा टोटल कति आउँछन् त? 525 आउँछन्। 525 जना यो भित्र आउने हुन्। 525 यो भित्र आउनु पर्ने हो। 525 मध्ये हामीले यो सुरुमा एक्स लेखिसक्यौँ भने नि, अहिले भर्खर मैले सुरुमा कहाँ भने यो ठाउँलाई, यो ठाउँमा कति लेख्नुभयो? एक्स भनेको, एक्स भनेको पनि केही न केही मान्छे त हुन्। त्यो एक्सको भ्यालु थाहा छैन। त्यो 5 मान्छे, 10 मान्छे, 15 मान्छे, 100 मान्छे, 200 मान्छे, 500 मान्छे जति पनि हुन सक्छन्। त्यो एक्सको भ्यालु फाइन्ड गरौँला पछि, तर मान्छे त हुन् नि तिनी भनेपछि दुइटै मन पराउने, दुइटै पढ्नेवाला मान्छे पनि होलान्। त्यो सुरुमा यसलाई भरिहालेँ। अब यो घेराभित्र टोटल आउनुपर्ने हुन् 525, यो घेराभित्र आउनुपर्ने हुन् 525। 525 मध्ये चाहिँ हामीले एक्स एक्स मान्छे आइसके भन्यौँ। भनेपछि केही त कम मान्छे होला नि। अब बाँकी केही मान्छे त आयो होला नि। 525मा केही मान्छेहरू आइसके। अब कति बाँकी छन् भन्दाखेरि चाहिँ 525मा चाहिँ माइनस गरिदिने। यो भित्र कति मान्छे लेखेको? एक्स। सो एक्सलाई माइनस गरिदिने। सेम तरिकाले यो भित्र भनेको नम्बर अफ वाइमा 450 हुन्। यो टोटल यो यसमा चाहिँ आउनुपर्ने हुन्। यो टोटल यो ठाउँ प्लस यो ठाउँ मिलाएर टोटल आउनुपर्ने हुन् 450। यो टोटल ठाउँमा 450मा होइन, 450 पिपुल मध्ये, 450 पिपुल मध्ये यो ठाउँमा चाहिँ एक्स पिपुल आइसके, यो ठाउँमा चाहिँ एक्स पिपुल आइसके भनेको केही मान्छेहरू आइसके। अब कम मान्छेहरू बाँकी छन्। केही मान्छेहरू आइसके, 450 मध्ये केही मान्छेहरू आइसके भने चाहिँ केही मान्छेहरू कम भयो होला। सो कति कम भयो भन्दाखेरि चाहिँ अब 450मा चाहिँ माइनस गरिदिने यो लेखेको वाला, अनि कम्प्लिमेन्टवाला बाहिर लेखिदिने। यो चाहिँ हजुरले जान्नुपर्ने हुन्छ। त्यसपछि फ्रम भेन डायग्राम, भेन डायग्रामबाट चाहिँ अब हामीले चाहिँ के निकाल्नु पऱ्यो? नम्बर अफ you है। किन नम्बर अफ you निकाल्नु भन्दाखेरि नम्बर अफ you use गरेर निकाल्नु पर्ने हुन्छ एक्सको भ्याल्यु। सो एक्सको भ्याल्यु यहाँ निकाल्दाखेरि चाहिँ हामीले हेर्नु भनेको चाहिँ नम्बर अफ you दिएको छ कि छैन? छ। छ भनेपछि त्यसैको युज गर्ने। नम्बर अफ you भनेको यो सब कुछ हो। सब कुछ भन्ने बित्तिकै सब कुछ है त। यो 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 सबैले जोडिदिने होइन, सबैले प्लस गर्ने। सो यहाँ यो लेखियो, यो लेखियो सुरुमा, त्यसपछि यो प्लस भयो, यहाँ प्लस एक्स भयो, त्यसपछि यो वाला प्लस भयो, plus 450 minus X plus यो लास्टको वाला प्लस 75। त्यसपछि यो प्लस माइनस एक्स र प्लस एक्स यो घटेर जिरो भयो, त्यही भएर यो दुइटालाई काटिदिएको यता। अनि यो नम्बर अफ you भनेको चाहिँ कति छ? 900 छ। यसको ठाउँमा 900। अब यसमा यो जोडियो अनि यो पनि जोडियो, सबैले प्लस गर्दाखेरि चाहिँ 1050 भयो। यता माइनस एक्स बाँकी थियो, माइनस एक्स। त्यसपछि माइनस एक्सलाई मैले उता अर्को साइड लगेर भनेर बुझ्नुहोस्। माइनस एक्स अर्को साइडमा जाँदाखेरि प्लस एक्स भइहाल्यो यता। अनि 1050 यतै छ। अनि यो प्लस 900ले मैले उता लगेँ, प्लसवाला यता आउँदाखेरि माइनस 900 भइहाल्यो। एक्सको एक्स, 1050मा चाहिँ माइनस भयो 900 भनेपछि कति बाँकी त? 150 बाँकी। So number of M union Y, sorry, M intersection Y। यो एक्स भनेको के हो त? एक्स भनेको त इन्टरसेक्सनवाला हो होइन? यो इन्टरसेक्सनवाला हामीले एक्स भनेका छौँ। सो यसको एक्सको भ्यालु आउनु भनेको यसको भ्यालु आउनु। सो एक्सको भ्यालु 150 भन्नुको मतलब नम्बर अफ एम इन्टरसेक्सन वाइको भ्यालु 150 हो। यसको भ्यालु फाइन्ड गर भनेपछि यसको भ्यालु आइहाल्यो है। क्वेसन नम्बर अर्को चाहिँ हामीले चाहिँ के भनेको अर्को क्वेसनमा चाहिँ find the number of people who read only one newspaper। Only one newspaper, या त यो मात्र, या त मधुपर्क मात्र पढ्ने, या त युवा मञ्च मात्र पढ्ने। ओन्ली वान है, एउटा मात्र। एउटा मात्र भनेको या त मधुपर्क मात्र या त युवा मञ्च मात्र, यो दुइटा नि त। यो भनेको यो ठाउँ भनेको चाहिँ यो मधुपर्कको हो मात्र हो, यो ठाउँ भनेको चाहिँ यो अमन्चको मात्र हो। भनेपछि अब यहाँ अन्ली वान भन्ने बित्तिकै यहाँ ध्यान दिनु होला, अन्ली वान भन्ने बित्तिकै यो या त यसको मात्र या त यसको मात्र हुन्छ। त्यही भएर यो र योलाई चाहिँ हामीले प्लस गर्नुपर्ने हुन्छ। यो ठाउँ भनेको चाहिँ नम्बर अफ अन्ली एम, यो ठाउँ भनेको नम्बर अफ अन्ली why, यो दुइटालाई प्लस गर्नुपर्ने हुन्छ। यो ध्यान दिनु होला अन्ली वान भनेको बेला। So from Venn diagram the number of people who read only one newspaper is equal to only M भनेको यो ठाउँ र यो ठाउँ हो, यो ठाउँलाई भनौँ नम्बर अफ अन्ली एम, एमको मात्र ठाउँ हो यो। So number of only M plus यो ठाउँ भनेको चाहिँ नम्बर अफ अन्ली why हो। So number of only M भनेको चाहिँ 525 minus x, so यसको ठाउँमा चाहिँ यो लेखिहाल्यौँ, प्लस यो भनेको चाहिँ हाम्रो चाहिँ यति छ 450 minus x, so यसको ठाउँमा 450 minus x, so यो सेमै छ, माइनसको माइनसै छ। एक्स भनेको चाहिँ 150 थियो, सो एक्सको ठाउँमा 150 प्लस यो पनि सेमै छ, यो पनि सेमै छ, एक्स भनेको 150। यो सबैलाई क्यालकुलेट गर्दाखेरि हजुरको 675 यसको फाइनल आन्सर छ। ल यो पनि हजुरले मजाले बुझ्नुभयो होला है, बुझ्नुभयो नि, बुझ्नुभयो होला। यो एकदम इक्जामको लागि इम्पोर्टेन्ट छ है त यस्ता क्वेसनहरू। ल त्यसपछि अर्को क्वेसन, अर्को क्वेसनमा हामीलाई भनेको छ क्वेसन नम्बर बीमा चाहिँ एकचोटि हेरिहालौँ, क्वेसन पढौँ, यदि सेमै छ भने हजुरले बनाउन सक्नुहुन्छ। त्यही पनि हामीले चाहिँ अब लास्ट क्वेसन यहाँ फेरि क्वेसन पढौँ है त। According to a survey among 150 people 90 like modern songs, होइन है, यहाँनिर हेर्नु है, 150 पिपुलमा सर्वे गरिएको रहेछ, जम्मा मान्छे 150 मान्छे है, नम्बर अफ you भनेको 150, 90 लाइक मोडर्न सङ्ग्स है, 90ले चाहिँ आधुनिक गीतहरू भनेको मोडर्न सङहरू मन पराए। त्यस्तै 70 लाइक फोक सङ्ग्स, त्यसपछि चाहिँ 30 do not like either of the songs, 30ले चाहिँ न मोडर्न सङ्ग्स न फोक सङ चाहिँ मन पराए, न मोडर्न सङ न फोक सङ मन पराए। भनेपछि using the information answer the following questions, हामीले चाहिँ यो इन्फर्मेसनको युज गरेर माथिको आन्सर गर्नु छ। सुरुमा त भेन डायग्राममा देखाऊ भनेको हो, त्यसपछि नम्बर अफ यो बोथ सङलाई लाइक गर्नेवाला फाइन्ड गर भनेको, यो त अगाडिको जस्तै भइहाल्यो। यो लास्ट क्वेसन मात्र डिफ्रेन्ट छ, यो डिफ्रेन्ट क्वेसनलाई हेरिहालौँ। के डिफ्रेन्ट छ भन्दाखेरि चाहिँ find the number of people who like only modern song. अगाडि चाहिँ के भनेको थियो भन्दाखेरि only one newspaper, only one newspaper clear गरेको थिएन, यो या त यो हो या त यो भनेको थियो नि त, किनकि नामै छैन, न्युज पेपर त दुईवटा छन् नि त, त्यही भएर हामीले दुइटैले जोडिदियौँ ओन्ली वानवाला। तर यहाँ क्लियर छ, यहाँ मोडर्न सङ मात्र भनेको छ, यहाँ दुईवटा सङ थिए, एउटा चाहिँ फोक सङ, एउटा चाहिँ मोडर्न सङ। सो यहाँ मोडर्न सङ र फोक सङमा चाहिँ हामीलाई चाहिँ अहिले क्लियर गरेको छ मोडर्न सङ अन्लीवाला चाहिँ लेख भनेको छ। मोडर्न सङ अन्ली भनेको यो ठाउँ हो, यो ठाउँको आन्सर लेख भनेको हो। सो यसको लागि चाहिँ सुरुमा हजुरले त्यही मान्नु होला, एम र एफले चाहिँ के केलाई त्यो मोडर्न सङ र फोक सङलाई चाहिँ डिनोट गर्ने गर्छन् होइन, त्यसको सेटलाई डिनोट गर्छन्। त्यसरी नम्बर अफ you भनेको जम्मा मान्छेहरू 150 हो, यो मोडर्न सङ लाइक गर्ने 90 भइहाल्यो, फोक सङलाई लाइक गर्नेवाला चाहिँ यहाँ 70 भइहाले, र दुइटैले चाहिँ दुइटैलाई लाइक नगर्नेवाला 30 भइहाले। अब दुइटै मन पराउनेवाला थाहा छैन, त्यही भएर यसलाई चाहिँ एक्स सेलेक्ट गऱ्यौँ। अब रिप्रेजेन्ट गर्नु होला भेन डायग्राममा, त्यसको लागि सुरुमा यो ठाउँ भर्ने हो। अब यो टोटल घेराभित्र यो टोटल सेटमा चाहिँ यो टोटल सेट भनेको एममा चाहिँ एममा आउनुपर्ने हो 90, यो टोटलभित्र 90 आउनुपर्ने हो, 90मध्ये एक्स आइहाल्यो भने कति बाँकी त 90 माइनस एक्स। अब यो पनि त्यही हो, यो टोटलभित्र आउनुपर्ने हो 70, यो टोटल 70 आउनुपर्ने हुन्, एक्स लेखिहाल्यो भने कति बाँकी त 70 माइनस एक्स होइन। त्यसपछि चाहिँ यो कम्प्लिमेन्ट भनेको 30 छ, 30 यति लेखिसकेपछि भेन डायग्रामबाट सल्भ गर्नु होला। यहाँ नम्बर अफ you दिएको केसमा चाहिँ त्यही नम्बर अफ युको युज गरेर हजुरले लेख्नु होला। सबैलाई चाहिँ प्लस गरेको यता, अनि यो दुइटा काटियो, अनि यो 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 सबै प्लस भयो, यति भयो, माइनस एक्सको माइनस एक्स, यो यसको भ्यालु राखेको यहाँ 150। त्यसपछि एक्सको भ्यालु निकाल्नु छ, यो माइनसमा थियो यता लगेर यसलाई प्लस बनायौँ पहिला त, यो सेमै छ, यो प्लसवाला चाहिँ यता लगेर माइनस बनायौँ। त्यसपछि एक्सको एक्स, यसमा यो माइनस गर्दाखेरि 40 भइहाल्यो। So number of M N intersection F, sorry number of M intersection F भनेको चाहिँ 40 रहेछ। दुइटैले लाइक गर्नेवाला यो एक्सको भ्यालु कति रहेछ त 40 रहेछ है। क्वेसनले अर्को क्वेसन कुरा के भन्यो भन्दाखेरि number of people who like the only the modern songs, modern song मात्र मन पराउने। So from Venn diagram the number of people who like only modern songs, modern song मात्र मन पराउने भनेको चाहिँ यो मोडर्न सङ मात्र मन पराउने भनेको यो हो, यो ठाउँ होइन। नम्बर अफ अन्ली मोडर्न भनेको यो 90 minus x, so number 90 minus x लेख्यो, 90को 90 माइनसको माइनस, अनि चाहिँ त्यसपछि चाहिँ एक्सको ठाउँमा चाहिँ हामीले चाहिँ एक्सको भ्यालु चाहिँ 40 छ, सो एक्सको ठाउँमा चाहिँ 40 लेखिहाल्यौँ। 90 माइनस 40 भनेको 50 भइहाल्यो है त, 90 माइनस 40 50। ल बुझ्नुभयो होला सजिलै है। त्यसपछि क्वेसन नम्बर बी, यो बी त अगाडि गइ भइहाल्यो है। त्यसपछि अर्को क्वेसन, त्यसपछि क्वेसन नम्बर सीमा क्वेसन नम्बर सीमा चाहिँ त्यही क्वेसनहरू छ। एकचोटि म हजुरले चाहिँ पढ्नु होला सरस्वती क्वेसनहरू, त्यही क्वेसनहरू छ। According to the survey among यति पिपुल, यति प्लेयर्स चाहिँ, अनि 210ले चाहिँ भलिबल प्ले गर्ने रहेछन्, 180ले चाहिँ फुटबल प्ले गर्ने रहेछन्, 30ले चाहिँ होइन कुनै पनि गेम नखेल्ने रहेछन्। यो इन्फर्मेसनको युज गरेर चाहिँ भेन डायग्राममा देखाऊ। त्यस्तै दुइटै खेल्नेवाला, बोथ गेम प्ले गर्नेवालाको नम्बर पत्ता लगाऊ। त्यस्तै यहाँ find the number of people who like to play only one game। सुरुको जस्तो ए नम्बरमा हामीलाई ओन्ली वान न्युज पेपर भनेको थियो है। यहाँ हेर्नुहोस् त, ओन्ली वान न्युज पेपर भन्ने बित्तिकै हामीले के गरेका थियौँ? यो र योलाई जोडेका थियौँ। त्यही पनि यहाँ पनि त्यही हो। यहाँ ओन्ली वान गेम भन्ने बित्तिकै यो र योलाई चाहिँ प्लस गरिदिने, ठिक छ। अरू सब सेम हो, कुनै पनि फरक छैन। त्यही दिएको कुराहरू त्यस्तै त्यस्तै छ है। अब भेन डायग्रामबाट सोल्युसन गर्ने तरिका त्यही भइहाल्यो। यहाँ ओन्ली वान गेम भन्ने बित्तिकै यो भलिबल ओन्ली र फुटबल ओन्लीवालालाई प्लस गरिदिने। यसको भ्यालु चाहिँ यो भइहाल्यो, यसको भ्यालु यो भइहाल्यो। एक्सको भ्यालु हजुरले फाइन्ड गरेपछि 60 आउँछ। सो यसको ठाउँमा 60, यसको ठाउँमा पनि 60, क्यालकुलेट गर्दाखेरि 270। यो पुरानै कुराहरू हो भनेको अहिले भर्खर मैले दुईवटा क्वेसन हजुरलाई सम्झाएँ है। बी यो सी नम्बरको हो नि त, बी ए र बीलाई त सम्झाएँ नि त, बुझ्नुभयो होला। सो यो क्वेसन हजुरले बनाउनु होला है। ल, यस्तै क्वेसन हो, हजुरले यहाँ पुरै सोल्युसन एकैचोटि हेर्नु होला यता है। पुरै सोल्युसन यो यति छ। ल, त्यसपछि चाहिँ अर्को क्वेसन चाहिँ र क्वेसन नम्बर सिक्समा out of the students who participated in an examination है। अब यहाँ कति स्टुडेन्ट हुन् थाहा भएन, एक्जाममा सहभागी त भए, पार्टिसिपेट त गरे, तर कति स्टुडेन्टले गरेको थाहा छैन यो क्वेसनमा, किनकि यहाँ अहिलेसम्म त थाहा भएन। अब पढौँ अगाडि होइन। जति पनि पार्टिसिपेट भएका थिए त्यो मध्ये 70% पास्ड इङ्ग्लिस, 70%ले इङ्ग्लिस पास गरे है। अनि चाहिँ 60%ले चाहिँ पास्ड म्याथमेटिक्स, 60%ले म्याथमेटिक्स पास गरेका रहेछन्। बट यहाँनिर चाहिँ अर्को के भन्यो, बट हामीलाई चाहिँ 20% फेल्ड बोथ सब्जेक्ट्स। ओहो, फेल भइहाले। 20% चाहिँ के भयो त? फेल भए दुइटै सब्जेक्ट्समा है। And 550 students passed both subject। ओहो, राम्रो कुरा पनि आयो है। यहाँनिर चाहिँ 550 के भयो त? पास भए दुइटै सब्जेक्टमा। 20% फेल भए, 550 चाहिँ के भए? पास भए दुइटै सब्जेक्टमा। Based on the information answer the following questions भनेको छ। यो इन्फर्मेसनको आधारमा हामीले चाहिँ आन्सर देख्ने। सुरुमा के भनेको त? Show the information in Venn diagram भनेको त्यही कुराहरू छ। अनि यसमा चाहिँ के भनेको? फाइन्ड the total number हो। हेर्नुहोस् त, माथि कहीँ पनि कति विद्यार्थी हुन् थाहा भएन। Out of the student who participated in an examination भनेको थियो। यसमा चाहिँ कति विद्यार्थीले पार्टिसिपेट गरेको थाहा छैन, टोटल विद्यार्थी कति हुन् थाहा भएन, टोटल स्टुडेन्ट थाहा भएन। त्यही फाइन्ड गर्यो भने चाहिँ क्वेसन नम्बर दोस्रोमा भनेको आइआइएमएफ त्यही फाइन्ड गर्यो भने find the total number of students participated in the examination भनेको छ। त्यही भएर हामीले चाहिँ टोटल स्टुडेन्ट भनेको नम्बर अफ you find गर्नु छ। एउटा कुरो थाहा भयो यहाँबाट। क्वेसन नम्बर त्यो तेस्रो क्वेसनमा चाहिँ find how many student passed English only। English only, यहाँ इङ्ग्लिस पास गर्ने 70%, तर इङ्ग्लिस ओन्ली, इङ्ग्लिस मात्र भनेको यो वाला फाइन्ड गर भनेको। यो वाला कसरी फाइन्ड गर्ने हेरौँ। यो क्वेसन अलिक फरक छ अगाडिको क्वेसनहरूभन्दा। सो यसलाई पनि हेरौँ, इक्जाममा आउन सक्छ। सबै क्वेसनहरू इम्पोर्टेन्ट छ, त्यसो नआउने म भन्न सक्दैन, यो आउँदैन नपढ्नुहोस् भनेर कुनै पनि आउन सक्छ त्यस्तो त। तर केही केही क्वेसनहरू चाहिँ फिक्सै हुन्छ, यस्तो आउँछ भन्ने धेरै क्वेसनहरू गेस गर्न सकिन्छ है। ल, अब यहाँ सुरुदेखि हेरौँ। सुरुमा त हामीले लेट गर्ने हो। So let E and M denote the set of students who pass the examination of English and mathematics respectively। English pass गर्नेलाई ईले जनायो है, म्याथमेटिक्स पास गर्नेलाई एमले जनायो होइन। त्यसको पास गर्ने जुन सेट छ त्यो सेटलाई ईले र एमले जनायो। सुरुमा त यति थाहा हुनु पर्यो, लेख्नु पर्यो, लेख्नु जरुरी हो, लेखिहाल्नु होला है, लेख्न जरुरी हो। सो नभुल्नु होला यसलाई चाहिँ। त्यसपछि हेयर हामीलाई चाहिँ नम्बर अफ you भनेको थाहा नै छैन, किनकि त्यही फाइन्ड गर भने total number of student find गर भनेको थियो। सो यो थाहा छैन, त्यसले यसलाई एक्स लेट गरिदिउँ, एक्स थिए मानौँ होइन, नभएपछि जति पनि मान्न सक्छौँ नि, 1000 पनि मान्न सक्छौँ, तर मान्ने मात्र हो है त, हो भन्ने होइन। तर हामीले चाहिँ यहाँ हिसाब गर्दाखेरि एक्सै मान्ने, कुनै भेरिएबल मान्ने, कन्सट्यान्ट भ्यालु मान्नु भएन फेरि है। मैले इक्जाम्पल मात्रै दिएको नि त, मान्दाखेरि जति पनि मान्न 5, 10, 15, 20 जति पनि हुनसक्छ भन्न सक्छौँ, तर एक्चुअल भ्यालु फाइन्ड गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ भेरिएबल नै युज गर्नु होला, फेरि 1000 नलेख्नु होला है, किनकि यहाँ त्यो प्लस माइनस हुन्छ कि पछि, त्यसलाई एक्स नै लेख्नु होला, ठिक छ। अब नम्बर अफ you भनेको एक्स भइहाल्यो। अब number of E, number of E भनेको चाहिँ 70% पास्ड इङ्ग्लिस, 70%मा दिएको, 70% passed English. Out of the students who participated in an examination, 70% passed English. जति पनि विद्यार्थी थिए त्यो मध्ये out of the student who participated in an examination है, जति पनि विद्यार्थी, कति विद्यार्थी थिए जम्मा? एक्स, एक्स विद्यार्थी थिए हो। त्यो एक्स विद्यार्थी मध्ये out of the X students 70% passed English. So अब यहाँ चाहिँ हामीले चाहिँ के लेख्नु पर्यो भन्दाखेरि नम्बर अफ ई भनेको 70% हो। कसको 70% हो? अफ एक्सको। एक्स जम्मा विद्यार्थीको 70%ले त पास गरेका हुन्। सो यहाँ 70% of x equal to 70को 70 पर्सेन्टले हटाउनुको लागि चाहिँ यहाँ डिभाइड गऱ्यौँ 100ले, यो थाहा भएकै कुरा हो। अफको ठाउँमा मल्टिप्लाई एक्सको एक्स इक्वल टु, अब यसलाई चाहिँ अब यसको डेसिमलमा लेख्दाखेरि 0.7 एक्सको एक्स भनेको यसलाई डिभाइड गर्नु होला 0.7 एक्सको एक्स। त्यसपछि चाहिँ नम्बर अफ एम भनेको चाहिँ म्याथमेटिक्समा पास हुने 60, यहाँ 60% पास्ड म्याथमेटिक्स, 60% टोटलको है, आउट अफ the student भनेको छ who participated in an examination, कति पार्टिसिपेट गरेका हौँ, कति विद्यार्थीले, एक्सले, एक्सजना गएका थिए एक्जाम दिन, एक्सजना मध्ये 70% इङ्ग्लिसमा पास भए भनेपछि एक्सजना मध्ये 60% म्याथमेटिक्समा पास भए। सो यहाँनिर चाहिँ हामीले नम्बर अफ म्याथमेटिक्स भनेको 60% हो अफ एक्स, एक्सको 60% भनेको जम्मा विद्यार्थीको 60% चाहिँ पास भएका हुन् है। भनेपछि अब यहाँ यसपछि चाहिँ हामीले चाहिँ यसको क्यालकुलेसन गरौँ। 60को 60 छ, डिभाइड गर्दाखेरि यहाँ पर्सेन्ट हटाउनको लागि 100 डिभाइड गरिदिने, अफको ठाउँमा मल्टिप्लाई एक्सको एक्स, यसलाई हजुरले डेसिमलमा लेख्दाखेरि चाहिँ 0.6 आउँछ अनि एक्सको एक्स भनेको यसलाई डिभाइड गर्दाखेरि चाहिँ 0.6 आउँछ। यसरी बुझ्दा पनि हुन्छ। ल त्यसपछि हामीलाई चाहिँ यहाँ 20% फेल्ड, फेल्ड भनेको चाहिँ यो दुइटैमा नपर्ने, पास हुनेको ग्रुपमा नपर्ने, एम र इङ्ग्लिस चाहिँ एम, ई र एम चाहिँ के हुन् त पास हुनेवाला सेट हुन् है। ईले चाहिँ पास हुनेको सेट, इङ्ग्लिसमा पास हुने, एमले चाहिँ म्याथमा पास हुने सेटलाई जनाउँछ। भने यहाँ फेल हुने कुरा भनेको, फेल भनेको कम्प्लिमेन्ट, यो पासको कुरा भइरहेको छ भने फेल हुनेवाला कुरा गऱ्यो भने त्यो त यहाँ सेटमै परेन, यो दुइटा सेटमै परेन, पासवाला सेटमा परेन, पासवाला सेट बाहेकको कुरा भयो। अनि यो कम्प्लिमेन्ट दिएको 20% चाहिँ। सो यहाँनिर चाहिँ ई युनियन एमको होल कम्प्लिमेन्ट भनेको 20% अफ एक्स हो, टोटलकै 20% हो, 20% अफ एक्स। अब यो 20को 20 छ, पर्सेन्ट हटाउनको लागि 100 डिभाइड, अफको ठाउँमा मल्टिप्लाई एक्सको एक्स। अब यहाँ यसको आन्सर चाहिँ 0.2 एक्स आइहाल्यो है। त्यसपछि चाहिँ अर्को कुरा के भनेको थियो त 550 स्टुडेन्ट पास बोथ सब्जेक्ट्स, दुईटै सब्जेक्ट्स पास गर्नेवाला कति छ 550 हुन्। सो यहाँ चाहिँ नम्बर अफ दुइटै इन्टरसेक्सन के दुइटै सब्जेक्ट पास गर्ने भनेको इन्टरसेक्सन, ई इन्टरसेक्सन एम भनेको 550 भइहाल्यो है। त्यसपछि फर्स्टमा हामीलाई चाहिँ इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा सो गर भनेको थियो। So representing the above data in Venn diagram, so Venn डायग्राममा so गर्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ इन्टरसेक्सन पार्टलाई फिल गरौँ। यसमा कति लेख्ने हो, जति दिएको छ त्यति होइन, अब यति लेखिहाल्यो है। अब हो मेन ध्यान दिनुपर्ने कुरा। अब हेर्नुहोस् है, ई सेटमा कति आउँछ त, यो ई सेटमा चाहिँ कति छन् त मेम्बर अथवा कति स्टुडेन्टले पार्टिसिपेट गरेको अथवा कति स्टुडेन्ट पास भएका हुन् त भन्दाखेरि पार्टिसिपेट त जति धेरैले गर्यो होला, पास कति भएका हुन् त है। त्यो ई भनेको चाहिँ ईमा चाहिँ कति पास भएका हुन् 0.7 एक्स, नम्बर अफ ई भनेको 0.7 एक्स, यो पुरै भनेको 0.7 एक्स, यो पुरै 0.7 एक्स हो भने हामीले चाहिँ 0.7 एक्स भनेको त्यति विद्यार्थीहरूमध्ये यति स्टुडेन्ट्स यसमा आइहाले, 550 त आइहाले। 0.7 एक्स मध्ये यो टोटल 0.7 एक्स हो, यो टोटल यो सेटमा चाहिँ 0.7 एक्स स्टुडेन्टहरू आउँछन्। अब यसमध्ये चाहिँ हामीले 550 स्टुडेन्ट लेखिहाल्यो भने कति बाँकी रह्यो त 0.7 एक्समा चाहिँ 550लाई माइनस गर्यो, जति लेखेँ त्यतिलाई माइनस गरिदिएँ। यहाँ पनि सेमै हो, यसमा चाहिँ यहाँ कति आउनु पर्ने 0.6 एक्स, यो भित्र चाहिँ टोटल आउनु पर्ने 0.6 एक्स, 550 आइहाल्यो भनेपछि यो 550लाई 0.6 एक्सबाट माइनस गरिदिने, सब्ट्र्याक्ट गरिदिने। अब कम्प्लिमेन्टमा चाहिँ हामीले भनेको छ 20%, त्यसलाई चाहिँ हामीले 0.2 एक्स लेखेका थियौँ, सो 0.2 एक्स भइहाल्यो है। यति भेन डायग्राममा सो गरिहाल्यौँ। फ्रम भेन डायग्राम हामीले चाहिँ एक्सको भ्यालु फाइन्ड गरौँ। सो एक्सको भ्यालु फाइन्ड गर्नुको लागि चाहिँ यो नम्बर अफ you दिएको बेला चाहिँ हामीले चाहिँ नम्बर अफ दिएको बेला भन्दा हामीले मानेका छौँ, अहिले दिएको छैनौँ हामीले यो यसको बेला चाहिँ अब यसैको युज गरेर हामीले चाहिँ यसैको भ्यालु त फाइन्ड गर्ने हो नि त। सो यसैको युज गरौँ, एक्सकै युज गरौँ भनेको नम्बर अफ युकै युज गरौँ। नम्बर अफ you भनेको सबको छ यो भेन डायग्रामभित्र भएको यो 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 सबैले चाहिँ हामीले चाहिँ के गरिदिने, प्लस गरिदिने। सो यो सबैलाई प्लस गर्दाखेरि चाहिँ यो वाला भाग आइहाल्यो यता, प्लस यसलाई गर्ने, अनि त्यसपछि यसलाई प्लस गर्ने, अनि बाहिरको वाला पनि प्लस गर्ने। सो यो र यो त काटिहाल्यो किनकि प्लस माइनसवाला जिरो भइहाल्यो घटेर। त्यसपछि नम्बर अफ you भनेको यहाँ एक्स थियो, यसको ठाउँमा चाहिँ एक्स भइहाल्यो। अब यो अनि चाहिँ यो अनि चाहिँ यो तिनटैलाई 0.7 x plus 0.6 x, 6 x plus 0.2 x, यो सबैलाई चाहिँ प्लस गर्दाखेरि चाहिँ 1.5 एक्स आउँछ है। त्यसपछि चाहिँ यो माइनस 550वालाई जस्ताको त्यस्तै लेखिहाल्यौँ। त्यसपछि माइनसवालालाई हामीले उता लग्यौँ, यो plus 550 equal to 1.5 x same छ, यो प्लस एक्स चाहिँ यता आएर माइनस एक्स, 550 सेम, 1.5 एक्समा चाहिँ माइनस गऱ्यौँ एक्स, एक्स भनेको कतिवटा एक्स हो यो, कतिवटा एक्स छ यहाँनिर, यो कतिवटा एक्स हो, एउटा हैन, 1 एक्स हो। अगाडिपट्टि केही बुझिरहेको छैन भने 1 लेख्दा पनि हुन्छ है, केही नभएपछि 1 हो हैन। यो भनेको 1 एक्स छ। 1.5 एक्समा 1 माइनस गऱ्यो भने 1मा 1 माइनस गर्दाखेरि 0, 1मा माइनस घटाउँदाखेरि 0, 0.5 को 0.5, एक्सको एक्स है, यसरी बुझ्दा पनि हुन्छ। त्यसपछि एक्सको भ्यालु फाइन्ड गर्ने भने एक्सलाई लेखिहालौँ, यसलाई चाहिँ उता लगेर डिभाइड गरिदिउँ, 550लाई चाहिँ के गरिदिउँ, यो मल्टिप्लाईमा भएको यसलाई चाहिँ डिभाइड गरिदिउँ। त्यसपछि एक्सको भ्यालु कति आउँछ भन्दाखेरि यसले डिभाइड गर्दाखेरि चाहिँ 1100 आउँछ। यो एक्स भनेको चाहिँ के 1100 आयो, यो जुन एक्स भनेको हाम्रो नम्बर अफ यो, सो यो भनेको नम्बर अफ युको भ्यालु हो। Therefore the total number of students who participated in the examination is 1100। 1100ले चाहिँ पार्टिसिपेट गरेका रहेछन् त्यो परीक्षामा है। थर्ड क्वेसनमा हामीलाई के भनेको छ त, how many student pass English only. English only भनेको यो वाला हो। सो यहाँ number of students who passed English only, number of only English भनेको यो वाला। यसमा चाहिँ हामीले चाहिँ यो लेखिहाल्यौँ किनकि यहाँ भेन डायग्रामबाट हो, कहाँबाट, from the Venn diagram, from Venn diagram. त्यसपछि चाहिँ यो 0.7 को 0.7, एक्स भनेको चाहिँ हाम्रो चाहिँ यहाँनिर एक्स भनेको 1100 छ, सो एक्स फ्रममा चाहिँ 1100, यो सेमै छ है। यसलाई मल्टिप्लाई गर्दाखेरि यति आइहाल्यो, यो सेमै छ। यसमा यो माइनस गर्दाखेरि 220 आइहाल्यो। इङ्ग्लिसमा मात्र पास हुने चाहिँ 220 स्टुडेन्ट्स रहेछन् 1100 स्टुडेन्ट्समा है। ल विद्यार्थी भाइ बहिनीहरू मजाले बुझिराख्नु भएको छ होला। ल अब क्वेसन नम्बर बीमा पनि हेरिहालौँ, सेमै क्वेसन हो भने हजुरले मजाले बनाउनु होला। मैले चाहिँ यसमा चाहिँ धेरै टाइम लगाउँदैन, एकैचोटि म यसो एकचोटि हेर्छु है, हजुरले पनि हेर्नु होला। According to the survey of students who have appeared the examination of grade 10, 60% are interested to study science, 70% are interested to study management, but 10% rejected the interest to study both subjects and management, while 400 students are interested to study both science and management. Based on the information, answer the following questions भनेर भनेको छ। अब यसमा त्यही क्वेसन हो, यताकै छ, यता पास हुने कुरा गरेको थियो, यता इक्जाम दिएर बसेका मध्ये विद्यार्थीहरूलाई इक्जाम दिएको वाला क्लास 10 को इक्जाम दिएको वाला विद्यार्थीलाई सोधेछ हैन, कति विद्यार्थीलाई सोधेको त्यो निकाल भनेको होला तल, त्यो थाहा छैन हैन, त्यो नम्बर अफ थाहा छैन। तर जति पनि विद्यार्थी होला नि त्यो विद्यार्थीमध्ये 70%ले चाहिँ सुरुदेखि नै जाउँ, 60%ले चाहिँ स्टडी साइन्स भनेको साइन्स पढ्न चाहिँ रुचि देखाएछन्, त्यस्तै 70%ले चाहिँ म्यानेजमेन्ट पढ्ने रुचि देखाएछन्, 10%ले न साइन्स न म्यानेजमेन्ट केही पनि पढ्ने रुचि देखाएनन् भनेको साइन्स पनि पढ्दैन म्यानेजमेन्ट पनि पढ्दैन है त यो 10%ले। बट चाहिँ यहाँनिर चाहिँ यहाँ 400 स्टुडेन्ट्सलाई चाहिँ दुइटै म साइन्स पनि पढ्छु म्यानेजमेन्ट पनि पढ्छु भनेर त्यहाँ रुचि देखाएछन् कि इन्ट्रेस्ट रहेछ त्यसमा। अब यति कुराहरू हामीलाई भनेको थियो। सुरुमा चाहिँ हामीलाई भेन डायग्राममा सो गर भनेको थियो, त्यो अगाडिको कुरा भइहाल्यो। टोटल स्टुडेन्ट निकाल्ने हो यसमा चाहिँ बी नम्बरमा, यो थर्ड नम्बर बी भनेको थर्ड सेकेन्ड नम्बरमा, यो थर्ड नम्बरमा चाहिँ हामीले चाहिँ find the number of student are interested to study science only. जस्तै यतापट्टि हामीलाई चाहिँ के भनेको थियो त, इङ्ग्लिस ओन्ली भनेको थियो, पास भएका इङ्ग्लिस ओन्ली। अब यहाँ पास हुने कुरा गरेको थियो, यहाँ इन्ट्रेस्टवाला कुरा गरेको छ, केमा इन्ट्रेस्ट छौ तिमी पढ्नमा, अब रुचि केमा छ भनेर हो। सो यहाँ इङ्ग्लिस ओन्ली भनेको थियो, त्यस्तै यसमा चाहिँ साइन्स ओन्ली भनेको थियो। इङ्ग्लिस ओन्ली भन्ने बित्तिकै यो वाला थियो, अब साइन्स ओन्ली भन्ने बित्तिकै हाम्रो चाहिँ के हुने भयो त, यो वाला हुने भयो। ए त्यही सेम प्रोसिजरबाट हजुरले चाहिँ सल्भ गर्नु होला, यसलाई चाहिँ यसको सोल्युसन गर्नु होला, हजुरले मजाले बुझ्नुहुन्छ। केही पनि डाउट चाहिँ छ भने, केही पनि डाउट रह्यो अझै पनि बुझिएन कसरी भएको हो भन्ने डाउट लाग्यो भने है कमेन्ट गर्नु होला। सुरुमा यसमा केही अप्ठ्यारो हुन्छ भनेपछि यहाँनिर हेर्नु है, यहाँ यता त केही पनि नहोला, यता केही अप्ठ्यारो भयो भने सिधा हजुरले चाहिँ यता यो वाला मैले अगाडि सिकाएको बेला जब मैले सिकाइरहेको थिएँ यो वाला सोल्युसन फेरि हेर्नु होला है। यता डाउट भयो भने ब्याक गएर यो यहाँबाट फेरि हेर्नु होला, बुझिहाल्नुहुन्छ। ठिक छ, यो क्वेसन त्यही सेम छ, सो हजुरले चाहिँ मजाले बनाउन सक्नुहुन्छ। ल यो चाहिँ बनाउनु होला है। ल त्यसपछि चाहिँ क्वेसन नम्बर सीमा चाहिँ एकैचोटि यसलाई पनि हेरौँ, फरक छ भनेपछि म सिकाउँछु, सेमै छ भने हजुरले बनाइहाल्नुहुन्छ। In a survey among people of a community, अब यहाँ पनि कति मान्छे हुन् अहिलेसम्म त भनेन, पछि पनि भनिनु होला। 65% ride motorcycle, 35% ride scooter, but 20% ride both, whereas 20 people ride both motorcycle and scooter. त्यसपछि चाहिँ यहाँनिर चाहिँ using the information answer the following question, अलिकति सेमै छ अलिकति फरकै छ, यो क्वेसनलाई चाहिँ हेरौँ है त। एउटा समुदायमा गएर चाहिँ के गर्यो त, यहाँ सर्वे गरिएको रहेछ, जसमध्ये चाहिँ 65%ले चाहिँ मोटरसाइकल राइड गर्ने रहेछन्, मोटरसाइकल चलाउने रहेछन्, 35%ले स्कुटर चलाउने रहेछन् भनेपछि 20%ले चाहिँ बोथ दुइटैले चलाउने रहेछन् है त। भनेको मोटरसाइकल पनि चलाउने स्कुटर पनि चलाउने हैन, यति रहेछन्। अनि अब 20% चाहिँ दुइटैले चलाउँछन् पर्सेन्टमा भन्यो। त्यस्तै यहाँ मान्छे पनि बताइदियो, 200 people ride both motorcycle and scooter। यहाँ पर्सेन्टमा भन्यो 20% राइड बोथ, यहाँ चाहिँ ठ्याक्कै भनिदियो 200 people ride both motorcycle and scooter भनेको छ। अब यसको आन्सरमा हामी चाहिँ के के कुराहरू लेख्नुपर्ने छ आन्सरमा चाहिँ लेख्दाखेरि चाहिँ सुरुमा त भेन डायग्राम लेखिदिनु पऱ्यो। त्यस्तै how many people were participated in the survey, कतिमा सर्वे गरिएको थियो त्यो पनि निकाल्नुपर्ने थियो होइन। त्यसपछि चाहिँ find the number of people who ride motorcycle only, motorcycle ओन्लीवाला यो वाला फाइन्ड गर्नुपर्ने थियो। कुरा त उस्तै पुरानैकै जस्तो लाग्छ, तर एउटा कुरा फरक छ, यहाँनिर हेर्नु होला है। सुरुमा त हामीले चाहिँ के गर्यौँ त, let M and S denote the set of people who ride motorcycle and scooter respectively भनेर पहिला त यो मानिदियौँ होइन। एम भनेको मोटरसाइकल चलाउनेवाला, एस भनेको चाहिँ स्कुटर चलाउनेवालाको सेट हो भनेर मानिदियौँ। सो अब सुरुमा चाहिँ हामीले चाहिँ रिप्रेजेन्टिङ गर्दाखेरि चाहिँ यो डाटाहरूलाई एकैचोटि लेखिहाल्यौँ। सो नम्बर अफ you भनेको चाहिँ यहाँ थाहा छैन, त्यो निकाल्नुपर्ने थियो, त्यसलाई चाहिँ हामीले एक्स भन्यौँ। त्यसपछि चाहिँ नम्बर अफ एम भनेको चाहिँ यहाँ क्वेसनले भनेको थियो मोटरसाइकल राइड गर्नेवाला 65% हुन्। सो 65% टोटल पिपुलको 65% हो नि त। सो यहाँनिर चाहिँ 65% अफ एक्स भइहाल्यो, त्यो भनेको चाहिँ 0.65 एक्स। त्यस्तै यहाँ नम्बर अफ एस भनेको चाहिँ 35% हुन्। सो यहाँ 35% अफ एक्स, त्यो 35% अफ एक्स भनेको चाहिँ 0.35 एक्स। अनि number of M intersection S भनेको चाहिँ यहाँ क्वेसनले 20% भनेको थियो, 20% राइड बोथ भनेको थियो। सो यहाँ number of M intersection S भनेको 20% अफ एक्स भइहाल्यो, त्यो भनेको 0.2 एक्स। अर्को क्वेसनले चाहिँ के भनेको थियो भन्दाखेरि यहाँ ठ्याक्कै भनेको पनि थियो, पर्सेन्टमा यहाँ भनेको थियो, यहाँ नम्बरमा भनेको थियो। यहाँ 200 पिपुलले चाहिँ ride both motorcycle and scooter भनेको थियो। सो यहाँ नम्बर अफ दुइटैको इन्टरसेक्सन भनेको चाहिँ एम इन्टरसेक्सन एस भनेको चाहिँ 200 भइहाल्यो है। अब हेयर, अब यहाँनिर हेर्नु होला है, हेयर अब योलाई चाहिँ एकचोटि मैले लेखेँ होइन, किनकि यहाँ दुइटै चलाउने भनेको 200 छ। त्यसपछि यसको भ्यालु यहाँ पनि छ, हेर्नुहोस् त, यसको भ्यालु चाहिँ यो भनेको चाहिँ यो रहेछ। सो यसको ठाउँमा भनेको यो वालाको ठाउँमा यो वाला राखिदिउँ, किनकि यसको भ्यालु यो हो भनेपछि यसको ठाउँमा हामीले चाहिँ जुन यसको ठाउँमा चाहिँ यहाँनिर चाहिँ यो राखिदिउँ है, किनकि यो भनेको हेर्नुहोस् त यसको आन्सर यो पहिला त यो र यो त सेमै हो, अनि यसको आन्सर जति होला त्यो यसको आन्सर कति हो त 0.2 एक्स हो। सो जहाँ पनि यो होला त्यसको ठाउँमा यो राखिदिउँ, यहाँ छ त्यही भएर यसको ठाउँमा चाहिँ यो राखिदियो, यो सेमै छ, एक्स सेम। मल्टिप्लाईमा भएको योलाई चाहिँ उता लाग्दाखेरि केमा जान्छ त डिभाइडमा गयो, 200 को 200 डिभाइडमा गयो 2.2। अब त्यसपछि यसलाई डिभाइड गर्दाखेरि 1000 आइहाल्यो। सो यहाँ एक्स भनेको चाहिँ हाम्रो चाहिँ 1000 आयो। सो एक्स भनेको चाहिँ हामीले नम्बर अफ you हो। सो नम्बर अफ you भनेको चाहिँ 1000 रहेछ, ठिक छ। अब यो हो, तर हामीलाई चाहिँ सोधेको त फर्स्टमा होइन, सोधेको त सेकेन्डवालामा हो। सो हामीले यहीँ नै निकाल्यौँ, तर आन्सर त यहाँ सेकेन्डको भनेर लेख्नु पऱ्यो नि त। सो हामीले चाहिँ 1000 people were participated in the survey, 1000 पिपुलले चाहिँ पार्टिसिपेट गरेका रहेछन् त्यो सर्वेमा है। त्यसपछि फ्रम भेन डायग्राम क्वेसनले चाहिँ अर्को के भनेको मोटरसाइकल ओन्ली भनेको चाहिँ यो वाला हो, यो फाइन्ड गर भनेको थियो। So number of people who ride motorcycles only, so त्यसको लागि चाहिँ हामीले चाहिँ यतापट्टि चाहिँ जुन यसलाई चाहिँ नम्बर अफ ओन्ली एम भन्छ त्यसलाई लेखिहाल्यौँ। त्यसपछि यो पनि लेख्यौँ भेन डायग्रामबाट है, यहाँ माथि लेखेको छौँ है, भेन डायग्रामबाट लेख्दैछौँ भनेर फर्मुला लगायो भने त्यो पनि लेख्नुपर्छ। त्यसपछि यो लेखिहाल्यौँ। त्यसपछि 0.65 को 0.65, एक्स भनेको चाहिँ यहाँ, एक्स भनेको चाहिँ यहाँ 1000 हो। सो एक्सको ठाउँमा चाहिँ 1000, यो माइनस 200 को सेमै छ, यो दुइटाले मल्टिप्लाई गर्दाखेरि यति भइहाल्यो, यो सेमै छ, यसमा यो माइनस गर्दाखेरि 450 भइहाल्यो। ल यो पनि हजुरले सजिलै बुझ्नुभयो होला। ल त्यसपछि चाहिँ क्वेसन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7मा अब है, क्वेसन नम्बर 7मा चाहिँ हामीलाई चाहिँ के भनेको छ हेरौँ। Among 95 people of a community, it was surveyed that the ratio of, अब रेसियोवाला एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है त इक्जामको लागि। धेरै क्वेसनहरू छ आउन सक्ने त, तर यो एउटा रेसियोवाला चाहिँ फरकै लेभलको क्वेसन हो भनेको राम्रो क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सजिलो पनि छ, अप्ठ्यारो छैन है, अप्ठ्यारो मान्नु पर्दैन। हजुरलाई अप्ठ्यारो लाग्छ भने आज सजिलो लाग्नेछ यो question. Among 95 people of a community, कति पिपुल त 95, जम्मा मान्छे 95, यो थाहा पाउनु होला। क्वेसन पढ्दा पढ्दै हजुरले के कुरा दिएको छ त्यो पनि हजुरले आइडिया आउनुपर्छ। आइडिया आएन भने कसरी सोल्युसन गर्नुहुन्छ त्यो पनि हजुरले बुझ्दै गर्नु होला। सो यहाँ 95 जम्मा मान्छेहरू रहेछन्। It was surveyed that the ratio of the number of people who drink tea and coffee is 4:5। Tea र कफी पिउने होइन, टी पिउने है, टी पिउने र कफी ड्रिङ्क गर्ने, कि टी र कफी ड्रिङ्क गर्ने को रेसियो दियो 4:5 भनेको टी पिउने 4 भाग हुनु भने कफी पिउने 5 भाग हुनु। 4 पार्टले टी पिउँछन्, 5 पार्टले कफी पिउँछन्। टोटल 95 को 4 पार्टले के गर्छन् त टी पिउँछन् भने 5 पार्टले कफी पिउँछन् भनेर बुझ्नु होला, ठिक छ। त्यसपछि whereas 10 people drink tea and coffee both, मेरो छुटेको थियो है। हजुरको पनि बुकमा छैन भने ध्यान दिनु होला। यहाँ हजुरको बुकमा छ भने चाहिँ ठिकै छ। यो वाला चाहिँ छुटेको थियो, हजुरले चेक गर्नु होला, आफ्नो बुकमा छैन भने यो लेखिहाल्नु होला है यहाँनिर, ठिक छ। Whereas 10 people drink tea and coffee both, tea र कफी दुइटै पिउनेवाला 10 पिपुल रहेछन्। 15 do not drink either tea or coffee, 15ले चाहिँ टी पनि पिउँदैनन्, कफी पनि पिउँदैनन्। अब यसको आन्सरमा के के लेख्नु छ? आन्सरमा चाहिँ हामीले चाहिँ इन्फर्मेसन भेन डायग्राममा सो गर्नु छ। अनि त्यस्तै number of people who drinks exactly one of tea or coffee, exactly one है, एक्ज्याक्टली वान ड्रिङ्क गर्नेवाला हामीले सबै फाइन्ड गर्नुपर्ने छ। त्यस्तै थर्डमा चाहिँ हामीलाई चाहिँ find the number of people who drinks at least one, यहाँ एटलिस्ट वान भन्यो, यहाँ exactly one of the tea or coffee भनेको छ, यहाँ एटलिस्ट वान भनेको छ, tea or either tea or coffee भनेको छ। अब यहाँ फर्स्टमा त लेट गर्ने हो, चिन्ता लिनु पर्दैन, म बुझाइहाल्छु तल यो दुइटामा के लेख्ने हो भनेर। हजुरले बुझिसक्नुभयो, यो त बुझिहाल्नुभयो, यो पनि भाषा मात्र फरक हो, यो पनि बुझिहाल्नु भएको हो, पढिसकेका छौँ है। अब यसमा चाहिँ हेरौँ, हामीले चाहिँ let T and C denote the set of people who drink tea and coffee भनेर रिस्पेक्टिभली भनेर लेखिहाल्यौँ। हेयर नम्बर अफ you भनेको चाहिँ यहाँ टोटल पिपुल कति छ? 95। त्यस्तै यहाँ नम्बर अफ टी भनेको चाहिँ 4x late गरेको है। यो फोरलाई चाहिँ हामीले चाहिँ अलग गर्दाखेरि चाहिँ यहाँ यो रेसियोबाट अलग गर्दाखेरि 4x लेख्नुपर्छ लेट। त्यस्तै यहाँनिर चाहिँ यो नम्बर अफ सी भनेको चाहिँ यो यतापट्टि टीवाला सुरुको हो, कफीवाला पछाडिपट्टि 5 छ, सो यसलाई चाहिँ 5x लेख्नुपर्छ। सो यहाँ नम्बर अफ सी भनेको 5x, यसलाई पनि लेट। त्यसपछि चाहिँ भनेको मानेका हौँ है 5x हो भनेर। त्यसपछि चाहिँ number of T intersection C दुइटै यहाँनिर मन पराउने 10 भनेको थियो नि, 10 people drink tea and coffee both भनेको थियो, त्यो 10 भइहाल्यो। अनि यहाँ 15ले चाहिँ do not drink either tea or coffee, दुइटै मन नपराउनेवाला 15 फन। त्यसपछि फर्स्टमा हामीलाई चाहिँ represent the above data in Venn diagram भनेको थियो, त्यसैलाई हामीले भेन डायग्राममा देखायौँ। सो यसको लागि चाहिँ यो बिचमा सुरुमा भर्दाखेरि इन्टरसेक्सन भनेको 10 भरिहाल्यौँ। त्यो यो टोटल घेराभित्र यो टोटल सेटमा हाम्रो चाहिँ नम्बर अफ टी भनेको कति थियो त हेर्नुहोस् त, नम्बर अफ 4x छ। यो टोटलभित्र हाम्रो 4x people आउने हुन्, 4x मध्ये 10 आइहाले भने कति बाँकी त? 4x minus 10। त्यस्तै यो टोटल घेराभित्र हाम्रो चाहिँ नम्बर अफ सी भनेको 5x आउने हुन्, यो 5x आउने हुन्, 5x मध्ये 10 आइहाल्यो भने कति बाँकी त? 5x minus 10। त्यसपछि यो बाहिर भनेको चाहिँ कम्प्लिमेन्ट 15 छ, सो यस ठाउँमा 15 लेखिहाल्यौँ। अब फ्रम the venn diagram हामीले चाहिँ यस एक्सको भ्यालु फाइन्ड गरौँ। सो सुरुमा एक्सको भ्यालु फाइन्ड गर्नुको लागि हामीलाई नम्बर अफ you दिएको छ भने यसैको प्रयोग गरौँ। नम्बर अफ you भनेको चाहिँ यो सब कुछ हो, सब कुछ भेन डायग्राममा जे जे दिएको छ, यो त सेटको नाम भयो, यो त युज गर्नै भएन, यो बाँकी कुराहरूले लेखिहाल्नु भयो, यो सबैलाई जोड्नु पर्यो, यो सबैलाई चाहिँ यहाँनिर लेखेको, यो सबैलाई चाहिँ प्लस गर्दै लेखेको है। यहाँ प्लस 10 माइनस 10 यहाँ काटिहाल्यौँ, अरू बाँकी कुराहरू यहाँनिर हेर्दै गरौँ। यो नम्बर अफ you भनेको चाहिँ यहाँ 95 छ, 4x मा 5x plus गऱ्यौँ 9x भयो, अनि यहाँ 15मा चाहिँ माइनस गऱ्यौँ 10 5 भइहाल्यो। त्यसपछि यहाँ यो प्लस 5लाई उता लगेँ मैले, माइनस 5 भइहाल्यो, यो सेमै छ। 95मा चाहिँ 5 माइनस गर्दाखेरि चाहिँ 90 भइहाल्यो, यो सेमै छ। अब यहाँ एक्सको एक्स, यो मल्टिप्लाईमा भएको 9लाई चाहिँ उता लग्दाखेरि चाहिँ के भयो? डिभाइड भयो 9ले। अब त्यसपछि एक्स भनेको एक्स, 90लाई चाहिँ 9ले डिभाइड गर्दाखेरि 10 भइहाल्यो है। ल, now from Venn diagram, अब यो भेन डायग्रामबाट हामीले चाहिँ के गरौँ त भन्दाखेरि क्वेसनले के भनेको थियो त? Find the number of people who drinks exactly one tea or coffee. Tea अथवा कफी एक्ज्याक्टली वान मात्र पिउने, दोस्रो पिउँदैनन् भनेको त्यो अन्लीवाला हो है, अन्ली वान भन्नेवाला हो। यो दुइटालाई जोड्ने हो हामीले यसमा चाहिँ, एक्ज्याक्टली वान भनेको अन्ली वानवाला, यो दुइटालाई जोड्ने हो। सो यहाँ number of people who drinks exactly one of tea or coffee भनेर भन्यौँ, त्यो इक्वल टु, अब यो दुइटा एक्ज्याक्टली वान भन्ने बित्तिकै अन्ली वान हो, सरी एक्ज्याक्टली वान भन्ने बित्तिकै अन्ली वान, यो दुइटाले प्लस गर्ने, यो र यसलाई प्लस गरिहाल्ने। सो यो भनेको चाहिँ यहाँनिर हेर्नु है, 4x मा प्लस गऱ्यो 5x 9x भइहाल्यो, ठिक छ। अनि यो माइनस 10मा माइनस गऱ्यो 20 भने, माइनस 10मा चाहिँ माइनस गऱ्यो 10 भने माइनस 20 भइहाल्यो। त्यो 9को 9 छ, एक्स भनेको चाहिँ यहाँनिर एक्स भनेको 10 छ, सो यहाँ एक्स मल्टिप्लाई लेखेर चाहिँ एक्सको ठाउँमा 10 लेखिहाल्यौँ, माइनस 20को माइनस 20, त्यसपछि 9 इन्टु 10 भनेको 90, माइनस 20को माइनस 20, अनि यो 90मा 20 घटाउँदाखेरि 70 भइहाल्यो है। त्यसपछि क्वेसन नम्बर तेस्रोवाला थर्ड आइआईमा चाहिँ हामीलाई चाहिँ find the number of people who drinks at least one, at least one भन्ने बित्तिकै कमसेकम एउटा पिउने भनेको या त यो या त यो या त यो, दुइटा पियो भने चल्छ नि त, कमसेकम एउटा भन्ने बित्तिकै कमसेकम एउटा हो नि त, त्योभन्दा माथि दुईवटा पिए पनि चल्छ, तिनवटा पिए पनि चल्छ, चारवटा पिए पनि चल्छ। त यहाँ चारवटा तिनवटा त अप्सनै छैन, दुइटै हो, या त चिया या त कफी। सो यहाँ यो अब चाहिँ हाम्रो चाहिँ एटलिस्ट वान भनेको यो पनि आयो, यो पनि आयो, यो पनि आयो, अगाडि पनि भनेको थिएँ मैले चाहिँ हजुरलाई। सो यहाँ त्यही भइहाल्यो। From the Venn diagram the number of people who drinks at least one either tea or coffee equal to, त्यो भनेको चाहिँ यो सब हो, यो यति घेरा घेरामा टी र सीले घेरेकोवाला भनेको चाहिँ टी युनियन सी हो। Number of T union C is equal to यो प्लस यो प्लस यो, यो सबैलाई चाहिँ प्लस गर्ने। त्यसपछि यहाँ त्यही भइहाल्यो। अब यहाँ प्लस माइनसवाला 10 काटिहाल्यो, फोर एक्समा प्लस गऱ्यौँ five x, four x plus five x nine x, minus टेनको माइनस टेन। अब नाइन एक्सको नाइनको नाइन लेख्यौँ, बिचमा के भनेपछि मल्टिप्लाई एक्स भनेको चाहिँ यहाँनिर एक्स भनेको 10 छ, सो एक्स ठाउँमा चाहिँ 10, माइनसको माइनस टेनको टेन। अब नाइन इन्टु टेन भनेको 90, माइनस टेनको माइनस टेन, नाइन्टीमा चाहिँ टेन माइनस गर्दाखेरि 80 भइहाल्यो है। ल त्यसपछि question number B, question number बीमा in a survey of 64 student of class the ratio of number of student who like milk only, curd only। अब अगाडिपट्टि अन्ली अन्ली थिएन होइन, अन्ली अन्ली थिएन, यसमा चाहिँ अन्ली अन्ली छ। सो यसमा चाहिँ अब अलिकति फरक हो, तरिका सेमै हो। यसमा चाहिँ हेरिहालौँ, यहाँ जम्मा स्टुडेन्ट 64 रहेछन्। सो सुरुमा त let M and C denote the set of student who like milk and curd भनेको छ। अब त्यसपछि रिस्पेक्टिभली अब यहाँनिर एमलाई चाहिँ मन पराउने मिल्क हो, सी एम भनेको चाहिँ मिल्क मन पराउनेको सेट, सी भनेको कि कर्ड मन पराउनेको सेट हो, ठिक छ भनेर भने। त्यसपछि यहाँनिर थाहा भएको कुराहरू लेख्दै जाउँ। नम्बर अफ you भनेको चाहिँ टोटल स्टुडेन्ट्सहरू कति 64 भइहाल्यो। त्यसपछि चाहिँ यहाँनिर चाहिँ the ratio भनेर छ, यहाँ रेसियो दिएको छ, यतापट्टि रेसियो दियो 2:1 को। अब चाहिँ यहाँ रेसियो के के को भन्दाखेरि चाहिँ who like milk only and curd only। Milk only भनेको टु पार्ट हो भनेपछि कर्ड ओन्ली भनेको वान पार्ट हो। सो यहाँ मिल्क ओन्ली है, milk only, number of only milk भनेको यो टु पार्टलाई हामीले चाहिँ टु एक्स लेख्यौँ, लेट गऱ्यौँ। त्यस्तै यहाँ नम्बर अफ ओन्ली सी भनेको कर्ड ओन्ली वाला चाहिँ यहाँ एउटा पार्ट हो भनेपछि वान एक्स भनेको लेट गऱ्यौँ। सो यहाँ अनि त्यस्तै यतापट्टि 60 like both based on this information भनेको छ, यति मात्र हो। 16 लाइक बोथ, 16ले चाहिँ दुइटैले लाइक गर्छन्। सो यहाँ इन्टरसेक्सन भनेको चाहिँ एम इन्टरसेक्सन ई सी भनेको चाहिँ 16 भइहाल्यो है। सुरुमा चाहिँ हामीले चाहिँ भेन डायग्राममा सो गर भनेको, सो भेन डायग्राम भनेको यता भेन डायग्राम बनाइरहेको छौँ। यतापट्टि चाहिँ बिचमा के लेख्ने, इन्टरसेक्सनवाला पार्ट भनेको 16 छ, 16 लेखिहाल्ने, यो पार्टलाई लेखिहाल्यौँ। त्यसपछि चाहिँ यो मिल्क ओन्ली भनेको यहाँ थाहा नै छ हामीलाई चाहिँ टु एक्स हो, सो टु एक्स पुट गऱ्यौँ। त्यसपछि सी भनेको यहाँ कर्ड ओन्ली भनेको यहाँ एउटा पार्ट छ, एक्स छ, सो एक्सलाई लेखिहाल्यौँ। कम्प्लिमेन्ट दिएन, त्यही भएर बाहिर केहीले पनि लेख्नु परेन। अब भेन डायग्रामबाट सल्भ गरेर हामीले चाहिँ एक्सको भ्यालु फाइन्ड गरौँ। सो यहाँ भेन डायग्रामबाट सल्भ गर्दाखेरि चाहिँ यु भनेको चाहिँ 64 दिएको छ। सो त्यसैको युज गरेर चाहिँ हामीले चाहिँ यु भनेको यहाँ सब कुछ जे जे छ सबैले जोड्ने हो। सो यो तिनवटा छ, बाहिर त केही पनि छ, यो तिनटैले प्लस गरिदिने, यो तिनटैले प्लस गर्दैछौँ है। त्यसपछि नम्बर अफ युको ठाउँमा चाहिँ यहाँ 64 लेख्नु पऱ्यो। अब टु एक्समा प्लस गर्दाखेरि एउटा एक्स थ्री एक्स भइहाल्यो, सिक्सटिनको सिक्सटिन। अब प्लस सिक्सटिन उता लगेर माइनस गऱ्यौँ होइन, यहाँ 64 माइनस 16 भइहाल्यो, यो सेमै छ। 64मा चाहिँ 16 माइनस गर्दाखेरि 48, यो सेमै छ। त्यसपछि यहाँ मल्टिप्लाईमा भएको थ्रीलाई चाहिँ उता लगेर के गर्यौँ, डिभाइड गऱ्यौँ थ्रीले, यहाँ एक्स छ त यो यस्ताको यस्तै, यो चाहिँ डिभाइड भयो, यो एक्स जस्ताको त्यस्तै। त्यसपछि यहाँनिर चाहिँ डिभाइड गर्दाखेरि चाहिँ कति आयो, 16, एक्स भनेको 16 रहेछ है। अब क्वेसनले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ find the number of student who like milk, milk मन पराउने भनेको यो घेराभित्र छन् भनेको यो प्लस यो, त्यही भएर चाहिँ हामीले the number of students who like milk भनेको चाहिँ number of M, number of M भनेको यो दुइटाले प्लस गर्ने, प्लस गरौँ, त्यो टूको टू बिचमा के भनेपछि मल्टिप्लाई, एक्स भनेको चाहिँ यहाँ 16 हो, सो एक्सको ठाउँमा 16 प्लस सिक्सटिनको प्लस सिक्सटिन, अब सिक्सटिन इन्टु टू भनेको 32 प्लस सिक्सटिनको प्लस सिक्सटिन, 32मा चाहिँ 16 प्लस गऱ्यो भने 48 भइहाल्यो है। थर्ड क्वेसन हाम्रो के थियो त, find the number of student who like only one kind of drink, only one kind, या त यो मिल्क या त कर्ड, ओन्ली वान भनेको यो र योलाई जोडिदिने। सो यहाँ the number of student who like only one kind of drink is equal to number only M plus number only C, यो पार्ट योवाला प्लस योवाला होइन। त्यसपछि चाहिँ यो भनेको चाहिँ टु एक्स छ, टु एक्स, यो भनेको चाहिँ एक्स छ x, two x plus x भनेको थ्री एक्स, थ्रीको थ्री बिचमा के भनेपछि मल्टिप्लाई, एक्सको भ्यालु चाहिँ यहाँ 16 छ, एक्स ठाउँमा 16, थ्री इन्टु सिक्सटिन भनेको 48, ठिक छ। यसको पनि आन्सर 48, यसको पनि आन्सर 48। त्यसपछि क्वेसन नम्बर सीमा चाहिँ in a conference of 320 participants it was surveyed that 60 participants only sing and 100 only dance। अब 300 टोटल यहाँ नम्बर अफ यहाँ पार्टिसिपेन्ट्स चाहिँ कति रहेछन् त, 320 रहेछन् भनेको नम्बर अफ you भनेको हाम्रो चाहिँ 320 भइहाल्यो। यो मान्ने कुराहरू छँदैछ, यहाँ सिङ्गिङ गर्ने र डान्सिङ गर्नेवालाको कुरा आयो। सो यहाँ सिङ र डान्सको कुरा आयो भनेपछि चाहिँ सिङ गर्नेवाला भनेको सिङ्गिङ गर्नेवालाको लागि चाहिँ हामीले चाहिँ एस भन्यौँ भनेपछि डान्स गर्नेवालालाई हामीले चाहिँ डीले डिनोट गऱ्यौँ। त्यसपछि यो भाषा त हजुरले अब पढिहाल्नु होला, त्यही कुराहरू पुरानै कुराहरू भइहाल्यो। सो यहाँ जम्मा चाहिँ हाम्रो चाहिँ 320, नम्बर अफ you भनेको 320, 60 participants only sing, number of only S भनेको चाहिँ 60 भइहाल्यो, 100 only dance, so number of only D equal to 100। If the number of, यहाँ ध्यान दिनु होला यहाँदेखि, if the number of people who do not do both, Number of people who do not do both, केही पनि नगर्ने, न गाउने न नाच्ने, केही पनि नगर्नेको नम्बर चाहिँ हैन, नम्बर चाहिँ is 3 times the number of people who do both। दुइटै गर्नेवाला who do बोथको चाहिँ 3 टाइम्स छ, दुइटै गर्नेवालाको 3 टाइम्स चाहिँ नगर्नेवाला छन् भनेर भन्यो। सो पहिला चाहिँ दुइटै गर्नेवालालाई हामीले मानौँ। सो यहाँ number of S intersection D भनेको एक्स लेट गऱ्यौँ भनेपछि नगर्नेवाला चाहिँ 3 टाइम्स छन् भनेको थियो। यहाँ 3 times the number of people who do not do both भनेको थियो, who do both है, जो नगर्नेवाला छन् त्यो गर्नेवालाको 3 टाइम्स छन्। सो यहाँनिर चाहिँ नगर्नेवाला चाहिँ कति भयो त? 3 टाइम्स भनेको चाहिँ नम्बर अफ एस युनियन ईको होल कम्प्लिमेन्ट भनेको चाहिँ यो एक्स हो भने यो 3 टाइम्स भनेको 3x। त्यसपछि फर्स्टमा हामीले चाहिँ रिप्रेजेन्ट गरेर भेन डायग्राममा भनेको थियो। त्यसै यहाँनिर चाहिँ यसको लागि सुरुमा भेन डायग्राममा सुरुमा यो ठाउँलाई पुट गऱ्यौँ। यो भनेको इन्टरसेक्सनवाला पार्ट, यो इन्टरसेक्सन पार्टमा एक्स लेखिहाल्यौँ। अब यो भनेको ओन्ली एस हो, ओन्ली एस भनेको दिएको छ 60, सो 60 पुट गऱ्यौँ। यो भनेको चाहिँ ओन्ली डी हो, यो 100 छ, 100 लेखिहाल्यौँ। अब बाहिर चाहिँ कम्प्लिमेन्ट 3x हो, 3x लेखिहाल्यौँ। अब त्यो फ्रम the Venn diagram, अब त्यसपछि हामीले चाहिँ नम्बर अफ you दिएको बेला नम्बर अफ युकै युज गर्ने हो भनेको थिएँ। त्यो नम्बर अफ you भनेको चाहिँ अब सब कुछ जोड्ने हो, यो प्लस यो प्लस यो प्लस यो, यो सबैलाई चाहिँ यहाँनिर लेखियो। नम्बर अफ you भनेको 320 लेखिहाल्यौँ। 60 प्लस 100 भनेको 160। अब यहाँ 3x मा प्लस गऱ्यौँ एक्स भनेपछि 4x भइहाल्यो। अब यो प्लस 160 उता लगेर घटायौँ, माइनस 160, यो सेम छ। त्यसपछि यसमा यो माइनस गर्दाखेरि 160 भइहाल्यो, यो सेमै छ। त्यसपछि यहाँ एक्सको भ्यालु निकाल्ने भने 4लाई यता लगेर डिभाइड गर्नु पऱ्यो। सो 160लाई 4ले डिभाइड गर्दाखेरि 40 भयो। सो एक्स भनेको चाहिँ कति हो? 40 हो। त्यसपछि now the number of people who do not do both genres। अब यहाँनिर चाहिँ दुइटै नगर्नेवाला होइन, दुइटै न डान्स न सिङ केही पनि नगर्ने भनेको कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट निकाल्नको लागि यहाँ 3x छ। सो एउटा एक्सको भ्यालु 40 हो भनेपछि number of S union D भनेको चाहिँ हाम्रो चाहिँ एस युनियन डीको होल कम्प्लिमेन्ट भनेको चाहिँ 3x छ। सो 3को 3 बिचमा के भनेपछि मल्टिप्लाई एक्स भनेको चाहिँ यहाँ 40 हो। सो एक्स ठाउँमा 40, 3 इन्टु 40 भनेको 120 है। ल त्यसपछि क्वेसन नम्बर थर्ड, त्यसपछि find the number of people who do one genre at most। अब धेरैभन्दा धेरै एउटा गर्ने, धेरैभन्दा धेरै एउटा जनरामा भनेको या त डान्स गर्ने या त सिङ गर्ने, धेरैभन्दा धेरै एउटा। यहाँनिर चाहिँ यहाँ एट मोस्ट भनेको छ है, त्यो दुइटा एट लिस्ट आएन, ओन्ली वानवाला आएन भनेपछि यहाँ यस्तैवाला क्वेसन आउँछ हो। यहाँनिर एट मोस्टवाला क्वेसन आउँछ, एट लिस्टवाला आएन भने एट मोस्टवाला आउन सक्छ इक्जाममा है। सो यहाँनिर चाहिँ एट मोस्ट, अब एट मोस्ट भन्ने बित्तिकै एट मोस्ट भन्ने बित्तिकै के बुझ्ने त? धेरैभन्दा धेरै एउटा होइन, वान जनरा एट मोस्ट भने धेरैभन्दा धेरै एउटा गर्नु पर्यो, दुईवटा गर्न मिलेन यसमा, धेरैभन्दा धेरै एउटा, दुईवटाको कुरै छोडिदियो, तिनवटाको कुरै छोडिदियो, एउटा मात्र, धेरैभन्दा धेरै, बरु नगरे हुन्छ, गर्ने भए धेरैभन्दा धेरै एउटा, त्यस्तो भन्नु बेला चाहिँ धेरैभन्दा धेरै एउटा भनेपछि के त यो दुईवटावाला आउने भएन, यो बाहेकको यो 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 तिनटै आउने भयो, सबैले जोड्नु पर्यो, यो बाहेकको वाला भन्न खोजेको यसमा इन्टरसेक्सनको कम्प्लिमेन्ट भन्छ है त, त्यसलाई चाहिँ एटमोस्टवाला चाहिँ। सो यहाँ नम्बर अफ एस इन्टरसेक्सन डीको होल कम्प्लिमेन्ट, यो इन्टरसेक्सनको कम्प्लिमेन्ट, यो बाहेकको भनेको यो तिनवटा, यो भनेको चाहिँ हामीले चाहिँ फर्मुलाबाट निकालेका छौँ। यसमा भेन डायग्राम युज गर्ने भनेको यो तिनवटालाई प्लस गर्न सक्थ्यौँ। फर्मुलाबाट निकाल्दाखेरि त्यही कम्प्लिमेन्टवाला फर्मुला अगाडि मैले सम्झाएको थिएँ हजुरलाई, त्यही कम्प्लिमेन्टवालाको लागि के गर्नुपर्छ, नम्बर अफ युमा जसको कम्प्लिमेन्ट, यसमा चाहिँ यसको हामीले चाहिँ कम्प्लिमेन्ट निकाल्नु छ भने यसैले माइनस गर्नुपर्छ, त्यही भएर यसलाई लेखेको। नम्बर अफ you भनेको चाहिँ हाम्रो टोटल हो, टोटल चाहिँ कति छ 320 छ, सो 320। यसको ठाउँमा चाहिँ हामीले चाहिँ इन्टरसेक्सन भनेको चाहिँ हेर्नुहोस् त एक्स छ, सो एक्स ठाउँमा एक्स, यो भनेको सेम भइहाल्यो। सो यहाँनिर चाहिँ एक्स भनेको चाहिँ हामीले भर्खरै निकालेको छौँ 40, सो एक्स ठाउँमा 40, 320 माइनस 40 भनेको 280 है। ल यसपछि क्वेसन नम्बर 8मा चाहिँ according to a survey of 200 people of a community, it was found that the ratio of number of people who use laptop only and mobile only is 2:3. Among them, 30% use both, but 50% does not use both the gadgets भनेर भन्यो। अब यसमा चाहिँ एकचोटि नेपालीमा पनि बुझौँ है। टोटल कति त 200 रहेछन्, नम्बर अफ you 200। त्यही भएर सुरुमा त यहाँ ल्यापटपको र के को कुरा गर्यो, ल्यापटपको र मोबाइलको कुरा गरेको छ। सो यहाँ let L and M denote the set of people who use laptop and mobile respectively। Laptop use गर्नेलाई होइन एल, अनि है त्यस्तै मोबाइल युज गर्नेलाई एमले डिनोट गर्यो है त त्यसको सेटलाई चाहिँ। भनेपछि यहाँ टोटल भनेको नम्बर अफ you भनेको 200, किनकि 200 भनेको यहाँ दिएको छ। त्यसपछि रेसियो दियो है, रेसियो दियो यहाँ 2:3 को रेसियो दियो। रेसियोमा के के कुरा हो त, number of people who use laptop only, laptop only र मोबाइल ओन्ली। ल्यापटप ओन्ली भनेको नम्बर अफ ओन्ली ल्यापटप, त्यो चाहिँ यहाँ कति छ त 2 पार्ट छ, सो यसलाई चाहिँ 2x late गऱ्यौँ।
त्यस्तै यहाँनिर चाहिँ यो पछाडिपट्टिको 3 भनेको चाहिँ मोबाइल ओन्लीवाला हो। सो नम्बर अफ ओन्ली मोबाइल भनेको यो 3x, यसलाई पनि लेट गऱ्यौँ। त्यसपछि अर्को क्वेसनले के भन्यो भन्दाखेरि out of among them 30% use both, 30% use both, दुइटै युज गर्ने 30% छन् रे। सो यहाँनिर चाहिँ नम्बर अफ दुइटै युज गर्ने भनेको intersection, number of L intersection M भनेको 30%, 30% कसको हो त? टोटलको है, टोटलको 30% हो। 30% of 200 equal to 30को 30% हटाउनु लागि 100 डिभाइड भयो, मल्टिप्लाई अर्को ठाउँमा मल्टिप्लाई 200को 200, यसलाई क्यालकुलेट गर्दाखेरि 60 आइहाल्छ। त्यसपछि 15% does not use both the gadgets, दुइटै युज नगर्नेवाला 15%। सो यहाँनिर नम्बर अफ एल युनियन एमको होल कम्प्लिमेन्ट भनेको दुइटै युज नगर्नेवाला, नगर्ने भनेको कम्प्लिमेन्ट होइन, त्यो भनेको 15% अफ 200, क्वेसन 15% भन्यो नि त, 15% कसको हो त? टोटलको हो, नम्बर अफ युको हो 15% भनेको चाहिँ। सो यहाँ 15% अफ 200, त्यसपछि चाहिँ 15को 15, अब यहाँनिर चाहिँ पर्सेन्टलाई हटाउनको लागि 100 डिभाइड गर्ने, त्यसपछि अफको ठाउँमा मल्टिप्लाई 200 200 200, यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ हजुरको 30 आन्सर आउँछ है। ल त्यसपछि क्वेसन नम्बर फर्स्टमा चाहिँ show the above information Venn diagram भनेको चाहिँ भेन डायग्राम बनाउँदाखेरि चाहिँ सजिलो हो, त्यो भेन डायग्राम हजुरले मजाले बनाउन सक्नुहुन्छ। यो भनेको इन्टरसेक्सनवाला पार्ट हो, इन्टरसेक्सन भनेको यहाँनिर हामीलाई थाहा छ 60 हो, यसको ठाउँमा 60। यो भनेको अन्ली ल्यापटपवाला हो, यो ठाउँ भनेको अन्ली ल्यापटप दिएको छ, यहाँ दिएको छ 2x 2x। त्यसपछि यो भनेको मोबाइल अन्ली हो, सो मोबाइल अन्ली भनेको 3x 3x, complement पनि दिएको छ, यहाँ 30 हो, पाइ त 30 लेखिहाल्यो। अब दोस्रो हामीलाई के भने फ्रम भेन डायग्राम, अब भनेको त के भनेको छ भन्दाखेरि चाहिँ who use laptop, laptop use गर्ने भनेको यो भित्र छ, यसमा चाहिँ एक्स पनि छ। सुरुमा चाहिँ एक्सको भ्यालु फाइन्ड गर्नको लागि फ्रम भेन डायग्राम हामीले चाहिँ नम्बर अफ you दिएको बेला नम्बर अफ युकै युज गरेर बनाउने हो। सो नम्बर अफ you भनेको चाहिँ यो सबैलाई प्लस गर्ने, नम्बर अफ you भनेको सबकुछ हो, सबकुछ भनेको सबैलाई प्लस गर्ने हो, सबैलाई प्लस गर्ने भनेको यो प्लस यो प्लस यो प्लस यो, सो यो सबैलाई लेखिहाल्यौँ। त्यसपछि नम्बर अफ you भनेको चाहिँ यहाँनिर कति छ? 200 छ, यसको ठाउँमा 200, 2x plus 3x भनेको चाहिँ 5x भइहाल्यो, 60 प्लस 30 भनेको 90 भइहाल्यो। हजुरहरूलाई स्पिड बढी लागिरहेको छ भने स्पिड कम गरेर हेर्नु होला है। स्पिड बढी लाग्यो, मैले अलिक धेरै स्पिडमा पढाएँ जस्तो लाग्यो भनेपछि हजुरले क्याच गर्न सकिराख्नु भएको छैन भनेपछि स्पिड घटाएर हेर्नु होला है। हजुरले चाहिँ 0.5x 0.75x मा राखेर हेर्न सक्नुहुन्छ, स्पिड ठिकठाक लाग्ला हजुर है, त्यो बेला ठिकै छ भने ठिकै छ। अब यसमा चाहिँ 5x लाई यहीँ राखौँ, अब प्लसलाई चाहिँ उता लगेर चाहिँ हामीले के गर्यौँ? माइनस गऱ्यौँ। सो 200 माइनस 90, यसलाई उता लाग्दाखेरि माइनस 90, यो सेमै छ। यसमा यो माइनस गर्दाखेरि 110, यो सेमै छ। अब यहाँ एक्सको भ्यालु फाइन्ड गऱ्यौँ, एक्सलाई लेखिहाल्यौँ, मल्टिप्लाईमा भएको 5ले उता लगेर के गर्यौँ? डिभाइड गऱ्यौँ। सो 110लाई चाहिँ के गर्यौँ? डिभाइड गऱ्यौँ 5ले। सो यहाँ एक्सको एक्स, यसलाई यसले डिभाइड गर्दाखेरि 22 आयो, हामीलाई चाहिँ एक्सको भ्यालु 22 फाइन्ड भयो है। अब त्यसपछि चाहिँ क्वेसनले के भनेको थियो भन्दाखेरि चाहिँ find the number of people who uses laptop भनेको थियो। ल्यापटप युज गर्ने भनेको यो भित्र छन् भनेको यहाँ 2x plus 60, यसलाई चाहिँ जोड्नुपर्छ। So number of laptop, number of people who uses laptop भनेको चाहिँ नम्बर अफ एल हो, नम्बर अफ एल भनेको चाहिँ यो दुइटैले जोड्ने 2x plus 60 2x plus 60, 2को 2 भयो। एक्सको ठाउँमा चाहिँ हामीले चाहिँ भर्खरै फाइन्ड गरेको भ्यालु फाइन्ड पुट गरौँ, यहाँ 22 छ, यसको ठाउँमा चाहिँ 22 प्लस 60 प्लस 60, त्यसपछि यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 44, यो 60को 60 छ, प्लस गर्दाखेरि 104 भइहाल्यो है त। ल्यापटप युज गर्ने कति र 104 रहेछ। त्यसपछि थर्डमा चाहिँ हामीलाई के भनेको थियो भन्दाखेरि find how many people use one gadget at most. At most फेरि क्वेसन आइहाल्यो अगाडिको जस्तै, one gadget at most, one gadget at most, at most भन्ने बित्तिकै धेरैभन्दा धेरै एउटा ग्याजेट, त्यो दुईवटा ग्याजेट युज गर्नै पाएन, धेरैभन्दा धेरै एउटा ग्याजेट, धेरैभन्दा धेरै एउटा ग्याजेट नगरे पनि चल्छ, गर्ने नै भए धेरैभन्दा धेरै एउटा ग्याजेट, नगर्नेवाला यति छन्, एउटा मात्रवाला यति छन्, धेरैभन्दा धेरै एउटा है त, दुईवटावाला त यहाँ कुरा गर्नु भएन भने यो बाहेककोवाला हो भनेको यसको कम्प्लिमेन्ट। त्यही भएर चाहिँ number of people who use on one gadget at most equal to number of L U intersection M whole complement, यो बाहेकको कुरा गरिरहेछौँ होइन, यो दुईवटा युज गर्ने त भएन। एटमोस्ट भन्ने बित्तिकै धेरैभन्दा धेरै एउटा ग्याजेट, धेरैभन्दा धेरै एउटा ग्याजेट भनेपछि दुईवटा युज गर्ने त भएन, यो वाला बाहेक सबकुछ हुनु भयो, त्यही भएर यसको कम्प्लिमेन्ट। अब यसमा चाहिँ हामीले चाहिँ यसको कम्प्लिमेन्टको लागि अगाडिकै कुरा भयो, नम्बर अफ युमा चाहिँ के गर्ने त, जसको कम्प्लिमेन्ट निकाल्ने हो त्यसलाई माइनस गर्ने, नम्बर अफ you भनेको 200 भइहाल्यो, यो इन्टरसेक्सनवाला भनेको चाहिँ हामीलाई थाहा छ इन्टरसेक्सन भनेको 60 हो, सो यसको ठाउँमा 60, 200 माइनस 60 भनेको 140। ल यसलाई पनि हजुरले सजिलै बुझ्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू, बुझिहाल्नुभयो भनेपछि अहिलेसम्म बुझिराख्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिहाल्नुहोस् त। ल हजुरले अहिले कमेन्टमा गएर 9 टाइप गर्नुहोस् त, 9 टाइप गरेर हजुरले सेन्ड गर्नुहोला। यदि हजुरले 9 टाइप गरेर सेन्ड गर्नुभयो भने म बुझ्नेछु हजुर अहिलेसम्म हेर्दै हुनुहुन्छ। अहिलेसम्म जतिजना पनि हेर्दै हुनुहुन्छ यो भिडियोमा कमेन्ट गर्नुहोला 9, किनकि अब हामी चाहिँ क्वेसन नम्बर 9 मा पुग्यौँ। सो छिटो छिटो गएर कमेन्ट गरिहाल्नुहोस् अनि सँगसँगै च्यानललाई सब्सक्राइब गरेर पनि आउनुहोला सब्सक्राइब गर्नुभएको छैन भने। क्वेसन नम्बर 9मा चाहिँ हामीलाई भनेको छ, क्वेसन नम्बर 9मा चाहिँ out of 300 players in a survey 1/3 players play volleyball। अब हेर्नु है, यहाँ 300 प्लेयर रहेछन्, अब यहाँ दुईटा सेट के के कुरा, एउटा भलिबलको कुरा आयो, एउटा फुटबलको कुरा आयो। त्यो सुरुमा यसलाई मानिहालौँ अनि बुझ्न सजिलो हुन्छ। Let V and F denote the set of players who plays volleyball and football respectively. Volleyball play गर्नेलाई भीको सेट भीले जनायो होइन, त्यस्तै यहाँ फुटबल प्ले गर्नेको सेटलाई चाहिँ एफले जनायो भनेर बुझ्नु होला। त्यसपछि नम्बर अफ you भनेको टोटल प्लेयर्स कति हो, 300 प्लेयर्स हुन्। आउट अफ 300 भनेको टोटल चाहिँ 300 प्लेयर्स हुन्। सो यहाँ नम्बर अफ you भनेको 300। 1/3 players play volleyball only. Volleyball only play गर्नेवाला, भलिबल ओन्लीवाला कति त 1/3, 1/3 भनेको टोटलको 1/3, 1/3 भनेको 1/3, टोटलको 1/3 भनेको 300 1/3 हो। सो यहाँनिर चाहिँ यहाँ नम्बर अफ ओन्ली भलिबल भनेको चाहिँ 1/3 भनेको 1/3, कसको 1/3 हो त 300को, सो 300 भइहाल्यो। सो यसको डिभाइड होइन, 3को डिभाइड 300मा चाहिँ 100 जान्छ। सो 100 इन्टु 1 भनेको 100 1 जार 100। त्यसपछि चाहिँ त्यस्तै अर्को कुरा के दियो भन्दाखेरि 60% of the remaining players play football only. Remaining player कति छन् त, 100 प्लेयर त भलिबल मात्रै खेल्न गइरहेछन्, अनि 300 मध्ये 100 त भलिबल खेल्न गइहाले। रिमेनिङ जति पनि होलान् त्यसमध्ये चाहिँ 60%ले चाहिँ फुटबल अन्ली मात्र छन्, खेल्नेवाला मात्र छन्, फुटबल मात्रै खेल्छन्। रिमेनिङ प्लेयरमध्ये 60%ले चाहिँ फुटबल अन्ली खेल्छन्। अब यहाँ त्यही भएर चाहिँ फुटबल अन्ली भनेको नम्बर अफ अन्ली फुटबल, त्यो भनेको चाहिँ रिमेनिङ प्लेयर भनेको चाहिँ 300मा चाहिँ 100 खेल्न गइहाल्यो, कति बाँकी रह्यो भन्दाखेरि 300 माइनस 100, जति पनि बाँकी रहला त्यसको चाहिँ 60%ले चाहिँ फुटबल अन्ली खेल्छन्। अब यहाँ 300मा 200मा 300मा 100 माइनस गर्दाखेरि 200 भइहाल्यो, मल्टिप्लाईको मल्टिप्लाई, 60को 60, पर्सेन्टलाई हटाउन लागि 100ले डिभाइड। अब त्यसपछि यसको डिभाइड यसमा चाहिँ टू चोटि 60 इन्टु 2 भनेको चाहिँ 120। त्यसपछि चाहिँ कम्प्लिमेन्ट होइन, किनकि क्वेसनले त्यही कुरा गरेको छ, but 60 players do not play both, दुइटै प्ले नगर्नेवाला 60 भनेको त्यो कम्प्लिमेन्ट दिएको। Number of V union F whole complement भनेको 60। त्यसपछि then find the ratio of the number of players who plays volleyball and football by using the Venn diagram. है, रेसियो फाइन्ड गर्नु छ, त्योभन्दा पहिला हामीलाई चाहिँ दुइटै खेल्नेवालाको कुरै गरेको छैन, दुइटै खेलेकोवालाको कुरा गरेको छैन, त्यही भएर यो भनेको वाट थाहा छैन, त्यसलाई चाहिँ एक्सलेट गऱ्यौँ है। अब सुरुमा त भेन डायग्राममा रिप्रेजेन्ट गरिरहेको छौँ सबै कुराहरूलाई। सो सुरुमा यो वाला पार्टलाई चाहिँ हामीले चाहिँ एक्स भनेका छौँ किनकि यहाँ थाहा छैन। त्यसपछि चाहिँ यो भनेको भलिबल अन्ली हो, भलिबल अन्ली भनेको यहाँ 100 छ। त्यस्तै यहाँ यो भनेको फुटबल अन्ली हो, फुटबल अन्ली भनेको 120 छ। सो यसलाई पुट गऱ्यौँ। त्यसपछि कम्प्लिमेन्ट भनेको 60 छ, 60। यही भेन डायग्रामको युज गरेर पहिला एक्सको भ्यालु फाइन्ड गरौँ। सो यहाँ भेन डायग्रामको युज गरेर चाहिँ हामीले चाहिँ नम्बर अफ युबाट चाहिँ हामीले चाहिँ के गरौँ, फाइन्ड गरौँ। त्यो नम्बर अफ you भनेको सबको जोड्ने हो, यो प्लस यो प्लस यो प्लस यो सबैले लेखिहाल्यौँ। त्यसपछि यो भनेको चाहिँ नम्बर अफ you भनेको 300 छ, सो यसको ठाउँमा चाहिँ 300। त्यसपछि चाहिँ यहाँनिर चाहिँ 100 प्लस 120 प्लस 60 गर्दाखेरि 280 प्लस एक्सको प्लस एक्स, अब एक्सको एक्स, अब यो उता लाग्दाखेरि चाहिँ के भयो त माइनस हुन्छ। सो 300 माइनस 280 एक्सको एक्स, त्यसपछि यसमा यो माइनस गर्दाखेरि 20 एक्सको एक्स। सो एक्स भनेको चाहिँ कति रहेछ, एक्स भनेको 20 रहेछ। So now from Venn diagram, अब हामीलाई क्वेसनले के भनेको रेसियो फाइन्ड गर भने ratio of the number of players who play volleyball and football, volleyball र फुटबल प्ले गर्ने स्टुडेन्ट्सको रेसियो निकाल भनेको थियो। सो भलिबलको लागि सुरुमा भलिबल भनेको कारणले चाहिँ हामीले चाहिँ भलिबलवालालाई माथि लेख्नुपर्छ। सो यहाँनिर चाहिँ नम्बर अफ भी बाई फुटबलको लागि नम्बर अफ एफ लेखिदिने, रेसियो फाइन्ड गरिरहेको छौँ, यसरी लेख्ने हो। त्यसपछि चाहिँ नम्बर अफ भी भनेको चाहिँ यो घेराभित्र 100 प्लस एक्स छ भने यो दुइटालाई प्लस गर्ने, 100 प्लस एक्स। त्यस्तै नम्बर अफ एफ भनेको चाहिँ यो घेराभित्र के के छ त, एक्स प्लस 120 अथवा 120 plus x, so 120 plus x. So अब त्यसपछि एक्स 100को 100, एक्स भनेको हामीलाई थाहा छ 20 हो, त्यो एक्स ठाउँमा 20, यो 120 120 प्लस एक्स ठाउँमा 20, 100 प्लस 20 120, अनि चाहिँ यहाँ 120 प्लस 20 140, एक शून्यले एक शून्य भनेको एक जिरोले एक जिरो काटिदिउँ, 12 बाई 14 बाँकी रह्यो। त्यसपछि 12 भनेको चाहिँ हाम्रो चाहिँ 2 इन्टु 2 इन्टु 3 हो, 2 इन्टु 2 4 इन्टु 3 12, 14 भनेको चाहिँ 2 इन्टु 7 हुन्छ होइन, 14, 2ले 2 क्यान्सल भयो भने 2ले 2 काटिदिउँ, 2 इन्टु 3 6, 7को 7, 6 बाई 7 भनेको 6 is to 7 भइहाल्यो है। त्यसपछि क्वेसन नम्बर 10मा among 65 players participated in a survey. अब यहाँ हेर्नु है, टोटल प्लेयर्स 65 रहेछन् है, त्यही भएर चाहिँ हामीले नम्बर अफ you 65 लेखिहाल्नुपर्छ। अब यहाँ 11 play volleyball and only volleyball only and 33 play cricket only, volleyball र क्रिकेटको कुरा गरेको छ। सो सुरुमै हामी चाहिँ let V and C denote the set of players who play volleyball and cricket भनेर लेखिदिने है, रिस्पेक्टिभली पनि लेख्नु होला, मेरो यहाँ फटाफट लेख्दाखेरि चाहिँ छुटेछ है। त्यसपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ भी र सीले चाहिँ, भीले चाहिँ भलिबलको सेटलाई जनाउँछ भने सीले चाहिँ क्रिकेटको सेटलाई जनाउँछ भनेर बुझ्नु होला, क्रिकेट खेल्ने प्लेयरहरूको सेटलाई चाहिँ जनाउँछ।
65 प्लेयर्स चाहिँ के हो नि त टोटल हुन् भनेपछि यहाँनिर चाहिँ नम्बर अफ you भनेको 65 भइहाल्यो। अनि यहाँ 11 play volleyball only, so number of only volleyball भनेको चाहिँ यहाँ भी भनेको चाहिँ 11 भइहाल्यो। 33 play cricket only, so number of only C भनेको 33। If the number of players who play cricket is the double of the number of player who play volleyball, volleyball खेल्ने प्लेयर्सको भन्दा हैन, प्लेयरको नम्बर भन्दा डबल छ क्रिकेट प्ले गर्ने प्लेयर्सको नम्बर, ठिक छ। भनेको यहाँ क्रिकेट खेल्नेवाला के त भलिबल खेल्नेवाला प्लेयर्स भन्दा के छन् त डबल छन्। सो भलिबल भन्दा डबल छ भने पहिला भलिबलको लागि मानिदिनु पर्यो। सो यहाँ नम्बर अफ भी भनेको हामीले एक्स लेट गरौँ भनेपछि नम्बर अफ सी भनेको क्रिकेट खेल्नेवाला डबल छन् भनेपछि 2x भइहाल्यो। त्यसपछि चाहिँ find the number of player who play both भनेको छ, त्यो बोथ भनेको इन्टरसेक्सन त्यो थाहा छैन, त्यो वाट भइहाल्यो, त्यसले चाहिँ हामीले why let गरेका छौँ। त्यस्तै यहाँ अर्को चाहिँ हामीले the number of players who does not play both using the Venn diagram, हामीले चाहिँ प्लेयर नखेल्नेवाला किन पनि खेलै नखेल्नेवाला प्लेयरको नम्बर पनि फाइन्ड गर्नु छ। यो दुईवटा मध्ये खेल्ने नखेल्नेवाला, त्यो भलिबल र क्रिकेटको कम्प्लिमेन्ट भनेको चाहिँ थाहा छैन, यसलाई जेड भनेको छौँ अहिले है। ल त्यसपछि हामीले चाहिँ भेन डायग्रामको युज गरेर निकाल भनेको थियो। सो भेन डायग्राममा पहिला रिप्रेजेन्ट गर्नु पऱ्यो, representing the above data in Venn diagram. So सुरुमा हामी चाहिँ यो इन्टरसेक्सनवाला पार्टलाई फिल गरौँ। यो भनेको चाहिँ थाहा छैन हामीलाई चाहिँ, योलाई चाहिँ हामीले चाहिँ वाइ भनेको छौँ, सो why लेखिहाल्यौँ। यो भनेको भलिबल ओन्ली हो, भलिबल ओन्ली भनेको चाहिँ यहाँनिर हेर्नुहोस् त कति छ, 11 छ। त्यस्तै यो भनेको क्रिकेट ओन्ली हो, क्रिकेट ओन्ली भनेको यहाँ 33 छ। अब बाहिर भनेको कम्प्लिमेन्ट हो, त्यो थाहा छैन, एक्स भइहाल्यो। अनि यो टोटल भनेको यो के को सेट हो, नम्बर अफ भीको सेट हो। नम्बर अफ भी भनेको चाहिँ हामीले चाहिँ यहाँनिर भनेका छौँ एक्स हो, सो यसको ठाउँमा चाहिँ एक्स। त्यसपछि चाहिँ यो टोटल भनेको चाहिँ नम्बर अफ सी हो, नम्बर अफ सी भनेको 2x हो, so number of C is equal to 2x। त्यसपछि फ्रम भेन डायग्राम, भेन डायग्रामको युज गरेर हेरौँ है त। यो टोटल भनेको चाहिँ के रहेछ, नम्बर अफ भी जुन चाहिँ एक्स छ, यो भनेको के रहेछ त एक्स रहेछ। यो कसरी बनेको छ त, यो प्लस यो हैन, यो र यो मिलेर के बन्यो, यो पुरै बन्यो, यो भाग र यो भाग मिलेर यो पुरै भाग बनेको हो नि त। यो ओन्लीवाला र इन्टरसेक्सनवाला मिलेर यो पुरै बनेको हो। यो पुरैको नाम एक्स हो भने एक्स भनेको यो प्लस यो भइहाल्यो, त्यही भएर एक्स भनेको 11 प्लस why, यसलाई इक्वेसन नम्बर 1 भइहाल्यो। त्यस्तै यसमा पनि यो पुरै भनेको यहाँ 2x हो, यो पुरै भनेको नम्बर अफ सी हो, नम्बर अफ सी भनेको 2x छ भनेपछि 2x भनेको चाहिँ यो पुरै हो, पुरै भनेको यो प्लस यो हैन। त्यही भएर चाहिँ यहाँ नम्बर अफ सी भनेको 2x हो, यो 2x भनेको पुरै यो प्लस यो, सो यहाँ 2x भनेको y plus 33, 2x भनेको चाहिँ y plus 33, यो क्वेसन नम्बर 2 भनिहाल्यौँ। अब यहाँ हामीलाई x को भ्यालु थाहा छ 11 प्लस y रहेछ। So putting the value of x from equation number 1 to equation number 2 हैन, फर्स्टबाट चाहिँ सेकेन्डमा पुट गरिरहेको छौँ, यो इक्वेसनबाट आईबाट आईआईमा पुट गर्दैछौँ है। सो यहाँनिर चाहिँ एक्सको भ्यालु यो हो, यसलाई चाहिँ हामीले चाहिँ यो एक्सको ठाउँमा राख्दैछौँ है त 11 प्लस वाइलाई चाहिँ। सो यहाँ 2 को 2 भइहाल्यो, एक्सको ठाउँमा चाहिँ 11 प्लस why राख्दैछौँ, यसलाई ब्राकेटमा लेख्ने 11 प्लस why, अनि यतापट्टिको सेमै छ, भित्र मल्टिप्लाई गर्नुपर्छ 2ले, 2 इन्टु 11 22 प्लसको प्लस 2 इन्टु why 2y, यो सेमै छ। अब 2y को 2y नै छ, यो प्लस वाइलाई चाहिँ यता ल्याएर हामीले चाहिँ के गर्यौँ, माइनस why गऱ्यौँ, ठिक छ। अनि यो प्लस 22लाई चाहिँ उता लगेर हामीले चाहिँ 33 यहाँ नै छ, प्लस 22 उता गएर माइनस 22। त्यसपछि 2yमा why minus हुँदाखेरि चाहिँ वाइ भइहाल्यो, अनि 33मा 22 माइनस हुँदाखेरि चाहिँ 11 भइहाल्यो। सो यहाँ हामीलाई चाहिँ यो फाइन्ड गर भनेको थियो, एउटा त इन्टरसेक्सनवाला फाइन्ड गर भनेको थियो। सो यहाँ number of therefore number of V intersection C भनेको चाहिँ 11 भइहाल्यो है। फेरि फ्रम भेन डायग्राम हामीले चाहिँ यस जेडको भ्यालु पनि फाइन्ड गर्नु छ हैन। सो यसको लागि चाहिँ हामीले नम्बर अफ you दिएको बेला चाहिँ यसैको युज गरेर निकालिहालौँ। सो नम्बर अफ you भनेको चाहिँ यो सबलाई जोड्ने हो, भनेको यो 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 अनि यो बाहिरकोलाई जोड्ने हो। सो यहाँ 11 अनि त्यस्तै why plus 33 अनि बाहिरको जेड। नम्बर अफ you भनेको हामीलाई थाहा छ, नम्बर अफ you भनेको 65 हो। सो यसको ठाउँमा 65। अब यो 11, यो वाइ भनेको 11, सो यसको ठाउँमा 11, यो सेम छ, यो सेम छ। अब त्यसपछि यो सेम छ, यो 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 तिनटैलाई जोड्दाखेरि चाहिँ यहाँ 55 भइहाल्यो, यो सेमै छ। त्यसपछि यो प्लस 55ले अर्को साइडमा लग्दाखेरि चाहिँ माइनस 55 जेडको जेड। अब 65मा चाहिँ 55 माइनस गर्दाखेरि 10 जेडको जेड। जेड भनेको चाहिँ हामीलाई थाहा छ, जेड भनेको चाहिँ कम्प्लिमेन्ट हो बी युनियन सीको। सो यहाँनिर चाहिँ number of B union C whole complement भनेको चाहिँ 10 रहेछ है। ल हाम्रो चाहिँ अब लास्ट क्वेसन, लास्ट क्वेसनमा चाहिँ क्वेसन नम्बर 11मा चाहिँ in a survey of 80 people 60 like orange only। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हजुरले चाहिँ एउटा कुरा ध्यान दिनु होला है। मैले पुरै सोल्युसन गरेको थिएँ सुरुमा, सोल्युसन गरेर पछि के कुरा थाहा भयो भन्दाखेरि यहाँ क्वेसनै मिस्टेक रहेछ। मैले सार्न चाहिँ सही सारेको थिएँ तर क्वेसन नै गलत रहेछ कि। तर हजुरको बुकमा के छ चेक गर्नु होला, यदि सही छ भने ठिकै छ, नभए चाहिँ हजुरले क्वेसन यहाँनिर सच्याउनु होला। के गल्ती थियो भन्दाखेरि यहाँ अरेन्ज मात्रै लेखेको थिएँ, अरेन्ज ओन्ली पनि रहेछ। यो मेरो मिस्टेक भयो, पहिला सबै सोल्युसन गरेँ, पछि आन्सर हेर्दाखेरि चाहिँ यहाँ मिस्टेक भएको रहेछ। त्यसको कहाँबाट मिस्टेक भयो भने क्वेसनै गलत रहेछ। यहाँ मिस्टेक छ। फेरि नेपाली बुकमा हेर्दाखेरि चाहिँ मैले थाहा पाएको थिएँ। सो यहाँ अरेन्ज मात्र नभएर अरेन्जको पछाडि अन्ली थप्नु होला। हजुरको बुकमा के छ चेक गर्नु होला, अन्ली छ कि छैन। यदि छैन भने हजुरले थप्नु होला है त्यहाँ, नत्र आन्सर मिल्दैन हजुरको। त्यसपछि चाहिँ इन बन्न चाहिँ बन्छ, तर हजुरको आन्सर सिट अनुसार बनाउनुहुन्छ भनेपछि यहाँ अन्ली थप्नुपर्छ। बिना अन्ली पनि बन्छ, मैले बनाएको थिएँ, तर हजुरले चाहिँ अन्ली अनुसार नै बनाउनु होला, किनकि क्वेसन सही त्यही नै हो। In a survey of 80 people, total people कति र 80, नम्बर अफ you भनेको 80 रहेछ। त्यही भएर सुरुमा त यहाँ ओरेन्जको कुरा गरेको छ, ओरेन्ज र एप्पलको कुरा गरेको छ। सो यहाँ number of O and Z, let O and A denote the set of people who likes orange and apple respectively. Orange र एप्पल रिस्पेक्टिभली भनेको ओरेन्ज र एप्पललाई लाइक गर्नेवालाको सेटलाई चाहिँ ओ र एले चाहिँ जनाएका छौँ है, यहाँनिर बुझ्नु पर्ला त्यो चाहिँ सुरुमा हजुरले। त्यसपछि चाहिँ यहाँ हेयर यहाँ टोटल भनेको चाहिँ यहाँ 80 हो। सो यहाँ नम्बर अफ you भनेको 80 भइहाल्यो। त्यसपछि यहाँ ओरेन्ज ओन्ली भनेको चाहिँ यहाँ 60 छ। सो यहाँ नम्बर अफ ओन्ली ओरेन्ज भनेको चाहिँ यहाँ 60 भइहाल्यो। त्यसपछि यहाँनिर चाहिँ 10 like both orange and apple होइन। सो यहाँनिर चाहिँ number of orange intersection apple भनेको ओ इन्टरसेक्सन ए भनेको यहाँ दुइटै मन पराउने क्या, बोथलाई लाइक गर्नेवाला कति त ओ र एलाई लाइक गर्नेवाला चाहिँ 10 छन्। सो 10 लेखिहालेँ। त्यसपछि the number of people who like orange is 5 times the number of people who likes apple. अब यहाँ बुझ्नुपर्ने कुरा फेरि अगाडिको जस्तै आइहाल्यो है। यता हाम्रो चाहिँ डबल थियो, यहाँ चाहिँ 5 टाइम्स छ। यहाँ जति पनि मान्छेले number of people who likes apple, जति पनि पिपुलले एप्पललाई लाइक गर्लान् त्यसको 5 टाइम्स चाहिँ ओरेन्जलाई लाइक गर्नेवाला पिपुल छन्। अब पहिला त हामीले यो कम छन् भनेर बुझ्नु पऱ्यो, यो 5 टाइम्स वाला ओरेन्जवाला बढी छन्, सुन्तला मन पराउने बढी छन् कि 5 गुणा बढी छन् कि स्याउको भन्दा पनि। अब त्यसको लागि चाहिँ पहिला त हामीले एप्पलवाला मानिदिउँ। नम्बर अफ एप्पल भनेको एक्स लेट गरौँ भनेपछि नम्बर अफ ओरेन्ज भनेको चाहिँ 5x भयो, किनकि 5 टाइम्स भनेपछि यसको 5 टाइम्स भनेको 5x है, 5 गुणा बढी छ भनेको 5x छ, 6 गुणा बढी छ भनेको 6x छ। सो 5x भइहाल्यो। अनि त्यसपछि by using the Venn diagram find the number of people who likes apples only. Apples only find गर भनेपछि नम्बर अफ ओन्ली एप्पल भनेको वाट भइहाल्यो। त्यसपछि and those who do not like both the fruit, दुइटै लाइक नगर्नेवाला भनेको चाहिँ number of O union whole complement भनेको पनि फाइन्ड गर्नु छ भेन डायग्रामको युज गरेर। यसको लागि सुरुमा त भेन डायग्राममा हामीले चाहिँ देखाउँ। यसको लागि चाहिँ सुरुमा यो इन्टरसेक्सनवाला पार्टमा देखाउँ। सो इन्टरसेक्सनवाला पार्ट भनेको चाहिँ यहाँ 10 छ, सो 10 भइहाल्यो। यो भनेको चाहिँ ओन्ली एप्पल हो, सरी ओन्ली ओरेन्ज हो। यो 60 भनेको चाहिँ ओन्ली ओरेन्ज, किनकि यहाँ दिएको छ ओन्ली ओरेन्ज 60 हो। सो यसको ठाउँमा 60। अब यसमा चाहिँ हामीले चाहिँ यो टोटल भनेको ध्यान दिनु होला, यसमा भर्दाखेरि चाहिँ हजुरले direct number of only A पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ फिल गरेको छु, किन भन्दाखेरि चाहिँ यो टोटल भनेको चाहिँ नम्बर अफ ए हो होइन। यो ए भनेको हेर्नु भनेको number of A, number of A भनेको एक्स हो, किन यहाँ मानेका छौँ हामीले चाहिँ लेट गरेका छौँ। नम्बर अफ ए भनेको एक्स हो, सो नम्बर अफ ए भनेको एक्स। यो टोटल घेराभित्र एक्स छ, एक्स मान्छेहरू आउनुपर्ने हुन् टोटल, यो टोटलभित्र कति आउनुपर्ने एक्स, यो टोटलभित्र एक्स आउनुपर्ने हुन्। एक्स मध्ये 10 आइसके, कम कति बाँकी त एक्स माइनस 10, टोटल एक्स आउनुपर्ने हुन्। एक्स मध्ये 10 पिपल आइसके भनेपछि एक्स माइनस 10 बाँकी, सो एक्स माइनस 10 यहाँ भर्ने। कम्प्लिमेन्ट थाहा छैन त्यसलाई जस्ताको त्यस्तै यहाँनिर लेखिदिएँ है। अनि यो छ जुन, यो जुन छ यो भनेको चाहिँ के हो त नम्बर अफ ओ हो। यो टोटल भनेको चाहिँ नम्बर अफ ओ हो। यो कसरी बनेको छ, यो पार्ट प्लस यो पार्ट, यो पार्ट र यो पार्ट मिलेर बनेको छ। अनि यो र योलाई प्लस गर्यो भने यो टोटल भइहाल्यो। 60 प्लस 10 भनेको यो पुरै भनेको चाहिँ नम्बर अफ ओ भनेको 60 प्लस 10 भनेको 70 भइहाल्यो। नम्बर अफ ओ को भ्यालु हामीले चाहिँ थाहा भयो 70, ठिक छ। So now from Venn diagram, Venn डायग्रामको use गरेर हामीले चाहिँ के थाहा पाएका छ भन्दाखेरि नम्बर अफ ओ भनेको 70 रहेछ होइन। त्यसपछि चाहिँ नम्बर अफ ओ भनेको अर्को कुरा पनि थाहा छ हामीलाई, नम्बर अफ ओ भनेको 5x पनि हो। सो नम्बर अफ ओ को ठाउँमा 5x लेखिदिउँ, नम्बर अफ ओ को ठाउँमा 5x होइन, नम्बर अफ ओ को ठाउँमा 5x लेख्यो, यो 70 70 छ। त्यसपछि एक्सको एक्स छ, मल्टिप्लाई भएको 5लाई चाहिँ अर्को साइडमा लगेर के गरिदियो, डिभाइड गरिदियो 5ले, 70लाई 5ले डिभाइड गर्दाखेरि 14 भइहाल्यो। फ्रम भेन डायग्राम हामीलाई चाहिँ अर्को कुरा के फाइन्ड गर भनेको थियो भन्दाखेरि चाहिँ यहाँ क्वेसनले चाहिँ नम्बर अफ ओन्ली एप्पल भनेको थियो। सो यहाँनिर चाहिँ नम्बर अफ ओन्ली ए भनेको चाहिँ के त, नम्बर अफ ओन्ली ए भनेको चाहिँ हेर्नुहोस् त, नम्बर अफ ओन्ली ए को ठाउँमा एक्स माइनस 10 छ भेन डायग्राममा। So number of only A भनेको एक्स माइनस 10, एक्स भनेको भर्खरै फाइन्ड गरेका छौँ 14 हो। सो एक्स ठाउँमा 14 माइनस 10 को माइनस 10, 14 माइनस 10 भनेको 4 भइहाल्यो। Therefore the number of people who likes apples कति त, एप्पललाई मात्र मन पराउनेवाला कति त, यहाँ कति रहेछन्, 4 जना रहेछन्। So number of only apple भनेको चाहिँ 4 भयो है।
अगेन हामीले चाहिँ अर्को कुरा यो कम्प्लिमेन्ट पनि फाइन्ड गर भनेको थियो, कम्प्लिमेन्ट। त्यसको लागि चाहिँ त्यो अगाडिकै तरिका। Now again from Venn diagram number of U भनेको चाहिँ हामीलाई दिएको बेला चाहिँ त्यही नम्बर अफ युको युज गर्नुपर्छ भनेर मैले भनेको थिएँ है, याद छ नि। त्यसपछि चाहिँ नम्बर अफ युकै युज गर्यो। नम्बर अफ you भनेको सब कुछलाई जोड्ने हो, सब कुछ भनेको यो, यो, यो अनि यो बाहिरको। त्यही भएर चाहिँ यहाँ 60 अनि यो 10 अनि यो एक्स माइनस 10 भनेको चाहिँ भर्खरै फाइन्ड गरेका थियौँ। एक्स माइनस 10 भनेको 4 हो, त्यही भएर चाहिँ एक्स माइनस 10को ठाउँमा चाहिँ 4 लेखेका हौँ यहाँनिर चाहिँ हामीले यो एक्स माइनस 10को ठाउँमा 4। त्यसपछि चाहिँ यहाँ प्लस अनि यो बाहिरको वाला सेमै भइहाल्यो। यसको ठाउँमा चाहिँ यहाँ नम्बर अफ you भनेको 80 छ, सो यसको ठाउँमा 80। त्यसपछि यहाँ 60 प्लस 10 भनेको 60 प्लस 10 भनेको 70, 70 प्लस 4 74। त्यसपछि यो सेमै छ। त्यसपछि यहाँ 74लाई अर्को साइडमा लगेर माइनस गरौँ, किन यो प्लस अर्को साइडमा लग्दाखेरि माइनस, 80को 80 उता गएर माइनस भयो, यो सेम छ। त्यसपछि चाहिँ यसमा यो माइनस गर्दाखेरि 6 हुन्छ होइन, 80मा 74 माइनस गर्दाखेरि 6, यो सेमै छ। Therefore the number of people who do not like both fruits equal to 6 होइन, दुइटै मन नपराउने पनि फाइन्ड गर्यो भने त्यो हाम्रो चाहिँ आन्सर 6 आयो। त्यही भएर चाहिँ यसको आन्सर कति भयो, यहाँनिर कति भाषामा कति लेख्यौँ, 6 लेख्यौँ है त। The number of people who do not like both fruits equal to 6। ल विद्यार्थी भाइ बहिनीहरू, यसरी चाहिँ हामीले चाहिँ एक्सर्साइज 1.1 को कम्प्लिट सोल्युसन गऱ्यौँ सजिलो तरिकाबाट। यदि आजको भिडियो हजुरलाई चाहिँ मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि आफ्नो क्लासमा पढ्ने जति पनि साथीहरू हुनुहुन्छ सबैमा हाम्रो यो भिडियोको लिङ्कलाई कपी गरेर सेयर गरिदिनु होला उहाँलाई। अनि त्यसपछि चाहिँ हजुरले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, किनकि हजुरको यो एसईमा चाहिँ मैले हजुरको ए प्लस ल्याउने मद्दत गर्नेछु, ए प्लस ल्याउनलाई हजुरलाई मद्दत गर्नेछु। सो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्नुहोला। र अब हाम्रो चाहिँ नेक्स्ट भिडियो चाहिँ एक्सर्साइज 1.2 को हुनेछ, अथवा हजुरलाई कुनै अर्को एक्सर्साइजको सोल्युसन चाहियो, अर्को टपिकमा भिडियो चाहियो भने त्यो पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.